नमस्ते, 안녕하세요। म तपाईँकै कोरियन भाषा प्रशिक्षक निर्जन बस्नेत, पूर्वाञ्चल IT college दमकबाट है। र आज चाहिँ हामी इसिप सामग्वा 23 लेसन 23 च्याप्टर हेर्नेछौँ, जहाँ चाहिँ हाम्रो पोस्ट अफिस उछेगुकको बारेमा छ। र योसँग सम्बन्धित कुराहरू के कस्ता छन् त्यसको बारेमा डिटेलमा हेरौँ है। ल, अनि भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला। यहाँनिर उछेगुक भनेको छ। उछेगुक भने बित्तिकै हुलाक। के भयो? उछेगुकको अर्थ हुलाक भयो। तर अब तपाईँले के बुझ्ने भने ऊबाट आउने जति सबै कुरा हुलाकसँग रिलेटेड हुन्छ भनेर बुझ्नु पर्यो है। जस्तै उछेगुक भनेको हुलाक भयो, हुलाक। फेरि यहीँबाट उफियो भनेर आउँछ। उफियो भन्यो भने टिकट त टिकट भयो, तर हुलाकी टिकटलाई चाहिँ के भन्नु पर्यो? उफियो, हुलाकी टिकट। अनि कहिलेकाहीँ ऊबाटै स्टार्ट भएको उफ्यन भनेर आउँछ। उफ्यन अथवा उफ्यन सबिसु भन्यो भने के भयो? हुलाकी सेवा। यिनीहरू अहिले यो याद गर्ने, तल जोड्दै पढ्नुपर्छ है। उफ्यन भन्यो भने हुलाकी सेवा भयो। फेरि उफ्यन मूल भन्यो भने हुलाकी सामानलाई के भन्छ? उफ्यन मूल। उफ्यन मूल भन्यो भने मूलले त सामान जनाउँछ नि त होइन। हुलाकी सामानलाई के भन्नु पर्यो? उफ्यन मूल, हुलाकी सामान। अनि फेरि उछेथोङ भन्ने हुन्छ। उछेथोङ भन्यो भने हुलाकी बक्स अथवा पोस्ट बक्स भन्छ होइन। उछेथोङ चिठी हाल्ने बक्स अथवा हुलाकी बक्सलाई के भन्छ? उछेथोङ भन्छ, हुलाकी बक्स। भनिसकेपछि के चाहिँ बुझ्नु पर्यो भने ऊ आयो भने यो चाहिँ केसँग सम्बन्धित हुन्छ? हुलाकसँग सम्बन्धित हुन्छ भन्ने कुरा बुझ्ने है। जस्तै उछेगुक भनेको हुलाक भयो होइन। उछेगुक भनेको के रहेछ? हुलाक। उफ्यो भन्यो भने हुलाकी टिकट। उफ्यन कहिलेकाहीँ उफ्यन सबिसु भनेर पनि जोड्छ है। उफ्यन अथवा पढ्ने तरिका यसरी नै हो, एउटै तरिकाले पढ्ने, चारतिर पढेर त हुँदैन नि त होइन, एउटा तरिकाले पढ्दा भइहाल्छ। उफ्यन अथवा उफ्यन सबिसु भन्यो भने हुलाकी सेवा। अनि उछेगुक हुलाक, उफ्यो हुलाकी टिकट, उफ्यन मूल भन्यो भने हुलाकी सामानलाई के भन्दो रहेछ? उफ्यन मूल भनेको जस्तै चिठी पार्सलहरू के भित्र पर्छ? उफ्यन मूलभित्र पर्छ होइन। अनि उछेथोङ भन्यो भने जुन चिठी हाल्ने पोस्ट बक्स अथवा हुलाकी बक्स हुन्छ नि, त्यसलाई के भन्छ? उछेथोङ भन्छ। भनिसकेपछि अब के बुझ्नु पर्यो? ऊ आउने बित्तिकै त्यो केसँग सम्बन्धित रहेछ? हुलाकसँग सम्बन्धित रहेछ भन्ने कुरा बुझ्नु पर्यो है यहाँबाट। ल, यो मिनिङहरू सारेर पढ्नु होला होइन। त्यसपछि यहाँ तलतिर के लेखेको छ त्यो कुरा हेरौँ त। उछेगुक हुलाक भन्छ। खुक्चे अन्तर्राष्ट्रिय थुक्सोङ भनेको एक्सप्रेस अथवा द्रुत भन्न खोजेको होइन, थोक्कुबे भन्न खोजेको है थुक्सोङ भनेको भने। अनि यहाँ इएमएस भन्छ होइन। इएमएस र इएमएसद्वारा फोने शुल्क जियो पठाउने कुरा होइन र, फोने शुल्क जियो पठाउने कुरा होइन र भन्छ है। जियो भनेको होइन र अथवा हो नि भन्ने ग्रामर हो, जुन केही पनि कुराको कन्फर्म गर्दा जियो ग्रामर युज गरिन्छ है। अनि इएमएस र इएमएस सेवाद्वारा अथवा अन्तर्राष्ट्रिय द्रुत सेवा पनि हुन्छ होइन। इएमएस सेवाद्वारा फोने शुल्क जियो पठाउने कुरा होइन र। अनि यतापट्टि अर्को व्यक्तिले भन्छ ने हजुर योगुमी भाडा अल्मायो कति हो त भन्छ है। योगुम भनेको के रहेछ? भाडा अथवा शुल्क। योगुम अनि फियोङ पनि भन्छ है। फियोङ भनौँ भने पनि त्यसको अर्थ के हुन्छ? भाडा अथवा शुल्क भन्ने हुन्छ। योगुमको सिमिलर फियोङ है। ने हजुर योगुमी अल्मायो भाडा कति हो, शुल्क कति हो भन्छ नि त होइन। ल, यसरी बुझ्ने होइन। त्यसै गरेर हामी अब मुनबबमा कुन ग्रामर पढ्छौँ त भन्दाखेरि भिएसटी प्लस नुन्दे भन्ने ग्रामर छ होइन। यहाँनिर अलिकति ध्यान दिने त, भिएसटी प्लस नुन्दे, भिएसटी प्लस नुन्दे। अनि क्रिया विशेषण हो भने चाहिँ त्यसमा नदे अनि उन्दे भनेर आउँछ। नदे अनि उन्दे भन्यो भने चाहिँ यो चाहिँ क्रिया विशेषणमा लाग्ने होइन। भवमा चाहिँ नुन्दे, क्रिया विशेषणमा चाहिँ नदे उन्दे भनेर लाग्छ। यसको अर्थ एकोले, एकोले कहिलेकाहीँ तर भनेर पनि पढ्नुपर्छ। अनि औई हुन्छ नि, औई शब्दावली थाहा छ नि तपाईँहरूलाई। औईमा चाहिँ हामी दाखेरी भनेर पढ्छौँ है। के भन्छौँ? दाखेरी। औईमा चाहिँ हामीले दाखेरी पढ्दा बाँकी मिल्छ। कहिलेकाहीँ एकोले भनेर पढ्नु पर्यो, कहिलेकाहीँ तर भनेर पढ्नु पर्यो, कहिलेकाहीँ दाखेरी भनेर पढ्नु पर्यो। भवमा चाहिँ नुन्दे लाग्छ भने क्रिया विशेषणमा चाहिँ के लाग्छ? नदे उन्दे लाग्छ है। अनि नाउनमा लगाउने भने नाउनमा चाहिँ इन्दे लाग्छ। नाउनमा चाहिँ इन्दे लाग्छ। इन्देको अर्थ भएकोले भनेर पढ्न सक्नुहुन्छ है। नाउनमा चाहिँ इन्दे युज गर्ने, बुझ्यो?
अनि मैले भब छुट्याउन सिकाइराख्नु पर्दैन होला क्रिया विशेषण हैन, यो म उता गएर पनि छुट्याउन ग्रामरमा गएर, नत्र नु आउने जति चाहिँ के हुन्? भब हुन् हैन। नु आउने जति के हुन्? भब हुन्। अनि हुनु आउने जति चाहिँ के हुन्? एडजेक्टिभ अथवा क्रिया विशेषण हुन् भनेर छुट्याउन सक्नुहुन्छ है। जस्तै खानु, जानु, सुत्नु, खेल्नु, हिँड्नु, पढ्नु हैन, अथवा अध्ययन गर्नु, अन्तिममा के आयो? नु आयो नि त। नु आउने जति के भयो? भब भयो। तर हुनु आउँछ भने के हो? क्रिया विशेषण। जस्तै हेर्नु त, पिरो हुनु, गर्मी हुनु हैन, गरौँ हुनु, हलुका हुनु, कालो हुनु, गोरो हुनु, ह्यान्डसम हुनु हैन, सबैमा के आयो अन्तिममा? हुनु नै आयो नि त। डाइरेक्ट हुनु आउँछ भने त्यो एडजेक्टिभ हो। गर्नुमा नु हुन्छ, सुत्नुमा नु हुन्छ, पढ्नुमा नु हुन्छ, अन्तिममा नु मात्रै आउँछ भने त्यो के हो? भब हो हैन। जस्तै राम्रो हुनु, राम्रो हुनु के रहेछ? क्रिया विशेषण एडजेक्टिभ भयो। तर अब खेल खेल्नु, खेल्नुमा हुनु छ त? छैन नि त। नु मात्रै आउँछ भने त्यो के हो? भब हो। अनि फेग्याङ भनेको पृष्ठभूमि अथवा ब्याकग्राउन्ड भनेको है। ल, यो ग्रामरको बारेमा पढ्छौँ। अनि त्यसै गरेर अर्को ग्रामर छ भिएसडी प्लस जियो भन्ने ग्रामर छ। भिएसडी प्लस जियो भनेको होइन र अथवा हो नि भन्ने ग्रामर हो, होइन र हो नि भनेर पढ्न सक्नुहुन्छ। यो चाहिँ केही कुराको कन्फर्म गर्दा है, कन्फर्म गर्दा लाग्ने ग्रामर हो। जस्तै दुवै पक्षलाई, बोल्ने पक्षलाई पनि थाहा छ, सुन्ने पक्षलाई पनि थाहा छ, त्यसको बारेमा केही कुरा कन्फर्म गर्नु पर्यो भने जियो लाग्छ कि। जस्तै आज मौसम जाडो छ बिहानैदेखि, अब मैले यहाँ क्लासमा के भने आज मौसम जाडो छ होइन र, होइन थाहा छ नि त अरूलाई पनि थाहा भएको कुरामा मैले जानी जानी कन्फर्म गर्न सोध्छु भने त्यति बेला के लाग्छ? जियो होइन। अब जस्तै तपाईँ भात खाँदै हुनुहुन्छ भने म गएर भन्छु भात त खाँदै देखिरहेको छु, राखेको छु, तै पनि के भन्छ? तपाईँ भात खाँदै होइन र भन्छ नि त होइन। आफूलाई पनि थाहा छ, त्यो सुन्ने व्यक्तिलाई पनि थाहा छ, बोल्ने होइन वक्ता अनि सुन्ने श्रोता दुवैलाई थाहा भएको बेलामा कन्फर्म गरी सोद्धा चाहिँ के लाग्छ? जियो ग्रामर लाग्छ। तपाईँले टपिकै मात्रै बुझे पनि हुन्छ। के रहेछ टपिक चाहिँ? होइन र हो नि भनेर केही कुराको कन्फर्म गर्दा जियो ग्रामर लगाउने होइन। त्यसै गरेर अवि शब्दावलीमा हामी हेर्छौँ कोफियन। अघि मैले भनिहालेँ पोस्टमेल अथवा हुलाकी सेवा पढ्ने भनेको थिएँ नि, पोस्टमेल नपढेर, पोस्टल मेल नपढेर डाइरेक्ट हुलाकी सेवा पढ्दा भयो। हुलाकी सेवा है, कोफियन हुलाकी सेवा खाल्यान भनेको के हो? सम्बन्धित अथवा रिलेटेड, यानि रिलेटेड भनेको छ नि, अथवा तपाईँले नेपालीमा सम्बन्धित भन्न सक्नुहुन्छ। उफियन हुलाकी सेवासँग खाल्यान सम्बन्धित अवि भनेको के हो? शब्दावली।
आउँदैन।
उफियन हुलाकी सेवासँग ख्वाल्यान सम्बन्धित अवि भनेको शब्दावली होइन। त्यसै गरेर हामी अविमा के हेर्छौँ भने उछेगु हुलाकको अम्मु भनेको के हो? काम। अप्मु नपढेर यसलाई के पढ्ने? अम्मु भनेर पढ्ने। उछेगु हुलाकको अम्मु कामसँग ख्वाल्यान सम्बन्धित भनेको अवि भनेको शब्दावली, हुलाकको कामसँग सम्बन्धित शब्दावली भन्छ होइन। अम्मु भनेको के रहेछ? काम। इल छागप पनि भन्छ होइन, छिङमु पनि भन्न सकियो। छिङमु पनि के हो? काम। यसलाई छिङमु पढ्नु पर्यो, छिङमु होइन छिङमु है। अनि त्यसै गरेर खुन्मु, खुन्मु पनि के हो? काम भन्ने अर्थ लाग्छ है। के भयो? खुन्मु, अम्मु, इल, छागप, छिङमु भनेको के रहेछ? काम भनेर बुझ्ने है। अनि उछेको अम्मु हुलाकको कामसँग ख्वाल्यान सम्बन्धित अवि भनेको शब्दावली, यसको बारेमा पढ्छौँ। यो विशुद्ध याद गर्ने। खुन्मु, अम्मु, इल, छागप अनि छिङमु। छिङमु भनेको ड्युटी भन्ने पनि हुन्छ, काम भन्ने पनि हुन्छ है। ल त्यसै गरेर हामी मुनुवामा छङ्बो संस्कृति र जानकारीमा हामी छङ्बो हेर्नेछौँ, जुन चाहिँ के छ? हाङ्गुगे कोरियाको उछेगु हुलाकको सबिसु भनेको सेवा, सेवालाई के भन्छ? सबिसु भन्छ होइन, सर्भिस भन्न पनि सक्यो। हाङ्गुगे कोरियाको उछेगु हुलाकको सबिसु भनेको सेवा, सेवा अथवा सर्भिसको बारेमा पढ्छौँ होइन। ल त्यसै गरेर लर्निङ अब्जेक्टिभ, सिकाइको उद्देश्यमा के छ भने ल हेर्नु त, सोफो फाल्सुङे थे पार्सल पठाउने बारेमा मुदको सोधेर थेदा फाल्सिता जवाब दिन सकिन्छ अरे। फाल्सुङ हादा भनेको के? पठाउनु। अब पठाउनु चाहिँ धेरै हुन्छ, त्यो म भनिहाल्छु। हेर्नु त यहाँनिर होनेदा होइन, खुछिदा भन्यो भने पनि त्यो के हो? पठाउनु हो। त्यसै गरेर फाल्सुङ हादा भन्यो भने पनि त्यो के हो? पठाउनु भन्ने नै अर्थ लाग्छ, फाल्सुङ हादा। त्यस्तै गरेर छन्सुङ हादा भन्यो भने पनि त्यो के हो? पठाउनु होइन। यो सबैको अर्थ के हो? पठाउनु भन्ने लाग्छ है।
एउटा फोनेदा भयो, अर्को फुसिदा भयो, फाल्सोङ आधा भयो, त्यसै गरेर छन्सोङ आधा भनेको के रहेछ? पठाउनु भन्ने अर्थ लाग्छ है। सबैलाई के पढ्ने? पठाउनु भनेर पढ्न सकिन्छ। तर कहिलेकाहीँ उन्सोङ हादा भनेर आउँछ होइन, यो चाहिँ सामानहरू पठाउनु चाहिँ के हुन्छ? उन्सोङ हादा हुन्छ है। उन्सोङ हादालाई तपाईँले के पढ्ने भने ढुवानी गर्नु भनेर पढ्न सक्नुहुन्छ। के पढ्ने? ढुवानी गर्नु होइन, गाडीमा सामान हालेर पठाइदिने त हो ढुवानी भनेको होइन, ढुवानी गर्नु भनेर पढ्न सक्नुहुन्छ। नत्र फोनेदा, फुछिदा, फाल्सोङ आधा, छन्सोङ आधा भनेको के रहेछ? पठाउनु। अब डिफ्रेन्स पनि चाहियो होला तपाईँहरूलाई, म डिफ्रेन्स पनि भनिदिन्छु है। जस्तै छन्सोङ आधा भनेको इमेलहरू, इमेल भन्छ नि होइन, इमेल भयो, अथवा तपाईँले जुन जिमेलबाट फोटोहरू पठाउनु भयो नि, इलेक्ट्रिक माध्यमबाट फोटो पठाउनु होइन, इमेलहरू पठाउनु है, फोटो भयो, साजिन भन्छ थाहा छ नि, साजिन, इमेल होइन, गीतहरू होस्, जेसुकै कुरा होस्, विद्युतीय कुराबाट। विद्युतीय भनेको तपाईँको फोनबाट सेन्ड गर्नुहुन्छ, फ्याक्सहरू सेन्ड गर्नुहुन्छ, फोनबाट इमेलहरू सेन्ड गर्नुहुन्छ अथवा फोटोहरू सेन्ड गर्नुहुन्छ भने त्यो के हो? छन्सोङ आधा। अनि हुलाकी सामानहरू पठाउनु, चिठीहरू पठाउनु होइन, यस्तो कुरामा के लाग्छ? फाल्सोङ हादा लाग्छ। अनि फोनेदा र फुसिदामा चाहिँ फोनेदाको अर्थ तपाईँले समय बिताउनु, टाइम स्पेन्ड गर्नु पनि भन्नुपर्छ, टु स्पेन्ड भन्छ होइन, टाइम स्पेन्ड गर्नु पनि के हुन्छ? फोनेदा हुन्छ है। टाइम स्पेन्ड गर्नु पनि भयो। फोनेदा भनेको पठाउनु भयो, सबै माध्यमबाट पठाउनु चाहिँ के हुन्छ? फोनेदा हुन्छ है। सबै माध्यमबाट भनेको मतलब जस्तै हुलाकबाट चिठी पठाउनुहुन्छ भने पनि त्यो फोनेदा हुन्छ, ब्याङ्कबाट पैसा पठाउनुहुन्छ भने पनि त्यो के हुन्छ? फोनेदा हुन्छ। तर फुसिदा भनेको चाहिँ पठाउनु भन्ने भयो होइन। फुसिदाको यता म छुट्टै अर्थ पनि लेखिदिन्छु त, यतापट्टि हेर्नु त, फुसिदा पठाउनु भयो होइन, तर केबाट मात्र पठाउनु भने हुलाकबाट मात्र, हुलाकबाट मात्र अथवा हुलाकबाट भनेको जस्तै चिठीहरू, पार्सलहरू पठाउनुमा मात्रै के लाग्छ? फुसिदा लाग्छ। तर फोनेदा चाहिँ हुलाकबाट चिठी पठाउनु, ब्याङ्कबाट पैसा पठाउनु, हरेक कुरा पठाउनुमा के लाग्छ? फोनेदा लाग्छ। तर फुसिदा चाहिँ पठाउनु भन्ने अर्थमा हुलाकबाट मात्र पठाउनु चाहिँ के हो? फुसिदा हो। अनि जस्तै कहिलेकाहीँ खेरानुल फुसिदा भन्छ, अगाडि पनि मैले लेखेको थिएँ, खेरानुल फुसिदा भन्ने के भयो? अन्डा फ्राई गरेर पकाउनु, अन्डा फ्राई गर्नु, मतलब फुसिदाको अर्थ के पनि रहेछ? फ्राई गरेर पकाउनु पनि के रहेछ? फुसिदा रहेछ। ल फेरि एकताल बुझाउँ त, फोनेदा, फुसिदा, फाल्सङादा, छन्सङादा सबैको अर्थ के हो? पठाउनु। उनसँग आधा चाहिँ सामान ढुवानी गर्नु, सामानहरू लोड गरेर पठाउनु भयो। अनि फोनेदाको अर्को अर्थ टाइम स्पेन्ड गर्नु, समय बिताउनु पनि भयो। पठाउनु भन्दा चाहिँ सबै माध्यमबाट, हुलाकबाट पैसा के अरे हुलाकबाट चिठी पठाउनु, ब्याङ्कबाट पैसा पठाउनु, हरेक सामानहरू पठाउनु फोनेदा रहेछ। अनि फुसिदा भनेको पठाउनु भन्ने अर्थ पनि लाग्छ, तर केबाट मात्र पठाउनु? हुलाकबाट सामान मात्र पठाउनु चाहिँ के हो? फुसिदा हो। अनि पकाउनु भन्ने अर्थमा पनि युज गर्न सकिन्छ, जस्तै घेरानुल फुसिदा भन्नाले अन्डा फ्राई गरेर पकाउनु के हो? घेरानुल फुसिदा हो। त्यसै गरेर फाल्सङ आधा भन्नाले हुलाकी सामानहरू सेन्ड गर्नु पठाउनु के हो? फाल्सङ आधा हो। छन्सङ आधा चाहिँ तपाईँले फोनबाट फोटोहरू, इमेलहरू पठाउनुहुन्छ भने त्यो के हो? छन्सङ आधा। बुझ्यो? ल सबै पठाउनु भनेर एकै अर्थमा पढ्न सकिहाल्नुहुन्छ है, बुझ्नुभयो? सोफो पार्सल फाल्सँगै थिए पठाउने बारेमा, फाल्सङ आधा नि के रहेछ? सेन्डिङ है। पठाउने बारेमा मुदको सोधेर थेदाफालसिता जवाब दिन सकिन्छ। त्यसै गरेर खुक्चे उफ्यन अम्मु छरिए फिरिहान फेयनुल साङ हाल्सुइत्ता होइन। खुक्चे उफ्यन भनेको अन्तर्राष्ट्रिय हुलाकी सेवा। उफ्यन सर्भिस आयो भने मैले माथि के भनेको थिएँ? हुलाकी सेवा पढ्ने भनेको थिएँ नि होइन। नत्र तपाईँले पोस्टल भनेर पनि पढ्न सक्नुहुन्छ। पोस्टल सर्भिस भनेको के हो? हुलाकी सेवा होइन त। यहाँ पर हेर्नु त, पोस्टल सर्भिसेस भनेको छ नि, पोस्टल सर्भिसेस भनेको के हो? हुलाकी सेवा होइन। खुक्चे अन्तर्राष्ट्रिय उफ्यन भनेको हुलाकी सेवाको अम्मु कामको छरिए व्यवस्थापनमा अथवा मिलाउनेमा फिरिहान आवश्यक परेको फेवानुल अभिव्यक्तिलाई साङ हाल्सुइत्ता प्रयोग गर्न सकिन्छ। ल अब भनेपछि चाहिँ यहाँबाट यो उफ्यनलाई त हुलाकी सेवा पढिहाल्नुभयो। खुक्चे भनेको अन्तर्राष्ट्रिय होइन, इन्टरनेसनल, अनि उफ्यन भनेको हुलाकी सेवाको अम्मु कामको छरिए भनेको व्यवस्थापनमा होइन। यो छरी हादा भनेको मिलाउनु अथवा व्यवस्थापन गर्नु के हो? छरी हादा हो नि त। एउटा मिलाउनु भन्न पनि सकिन्छ। मिलाउनु भनेको के हो? व्यवस्थापन गर्नु भन्ने त हो, व्यवस्थापन गर्नु होइन। अनि अन्तर्राष्ट्रिय हुलाकी सेवाको कामको व्यवस्थापनमा फिरिहान आवश्यक परेको फेवानुल अभिव्यक्ति साइन हाल्सिता प्रयोग गर्न सकिन्छ। छरी हादालाई तपाईँले छङ्नी हादासँग जोडेर पढ्दा हुन्छ। छङ्नी हादा पनि के हो? मिलाउनु अथवा व्यवस्थापन गर्नु त हो हैन। छरी हादा छङ्नी हादा नै के हो? मिलाउनु व्यवस्थापन गर्नु नै हो है। जस्तै स्काइभेटर अथवा खुल्छाकी खुल्छाकी युज गरेर तपाईँले त्यो सम्याउनुहुन्छ भने पनि हैन, जस्तै रोडहरू सम्याउनु पनि के हुन्छ? छरी हादा हुन्छ है। ल अब यहाँनिर तलतिर चिठीको बारेमा छ हैन। अब यो चिठी पढ्नुभन्दा पनि पहिले के बुझौँ भने यो चिठीलाई चाहिँ कुन एकाइमा गन्छ भन्ने कुरा बुझौँ हैन। खास डकुमेन्ट अथवा कागजातहरूलाई कुन एकाइमा गर्नुपर्ने हो? जाङ एकाइमा गर्नुपर्ने हो नि त। तर चिठीको खामलाई तपाईँले केमा गर्नुपर्छ? थोङ एकाइमा गर्नुपर्छ है, थोङ एकाइ। जस्तै चिठी गर्दै हुनुहुन्छ भने चिठीलाई जाङमा गर्न मिल्दैन कि चिठीलाई केमा गर्नुपर्छ? थोङमा गर्नुपर्छ। यो बुझौँ अनि मात्र अब अविलमा प्रवेश गरौँ है। अविलमा के भनेको छ भने उफ्यन हुलाकी सेवासँग ख्वाल्यन सम्बन्धित अवि शब्दावली, हुलाकी सेवासँग सम्बन्धित शब्दावली भन्छ हैन। यहाँनिर फ्यन्जी फोङथु भनेको छ। फ्यन्जी फोङथु भनेको चिठीको खामलाई के भन्छ? फ्यन्जी फोङथु भन्छ, चिठीको खाम। अब चिठीको खामहरूलाई कुन एकाइमा गरिँदो रहेछ? फोङ भन्ने एकाइमा गरिन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो है। अनि यो फोङथु भनेको खाम मात्र नभएर फोङथुको अर्थ के पनि हुन्छ? झोला भन्ने पनि हुन्छ। अब यहाँ चाहिँ हामी खाम भनेर पढ्छौँ, कहिलेकाहीँ यो फोङथुलाई नै झोला अथवा प्लास्टिक भनेर पढ्नुपर्छ है, बुझ्यो? ल अनि यहाँनिर छुसो भनेको छ, छुसो भनेको एड्रेस ठेगाना भइहाल्यो होइन। अनि यहाँनिर फोनेनुन साराम भनेको पठाउने मान्छे, पठाउने मान्छेको सिमिलर के रहेछ? फाल्सिनिन होइन। फाल्सिनिन र फोनेनुन साराम भनेको के हो? पठाउने मान्छे अथवा सेन्डर, पठाउने मान्छे भनेको चिठी पठाउने मान्छेलाई चाहिँ के भन्दो रहेछ? फोनेनुन पठाउने साराम मान्छे। फोनेनुन सारामको सिमिलर के रहेछ? फाल्सिनिन, फाल्सिनिन है, फाल्सिनिन अथवा फोनेनुन साराम भन्नुभयो, फाल्सिनिन होइन। ल पठाउने मान्छेको भन्छ। अनि पठाउने मान्छे चाहिँ को रहेछ भने खिम्जीसु भन्ने रहेछ नाम चाहिँ उसको होइन। यहाँनिर टोल नम्बर ठाउँको नाम दिएको छ, थेगु ख्वाङयक्सी, थेगु महानगरीय सहर, थालसगु थालगु बल्देरो भन्छ, यो ठाउँको नाम भयो होइन। अनि यो टोल नम्बर भइहाल्यो 10095 छैन, 1095 खिम्जीसु भन्छ होइन। खिम्जिन्सुले चाहिँ के गरेको रहेछ? चिठी पठाएको रहेछ होइन। अनि त्यसै गरेर यहाँनिर के भनेको छ भने उफ्यो भनेको छ। उफ्यो भनेको हुलाकी टिकट है। हुलाकी टिकटलाई के भन्छ? उफ्यो। टिकट त टिकट, तर के भन्नु पर्यो? हुलाकी टिकट भन्नु पर्यो। नर्मल टिकटलाई त के भन्नुहुन्छ? फ्यो भन्नुहुन्छ नि त। फ्यो भन्यो भने नर्मल टिकट, टिकट मात्र भन्नु पर्यो भने फ्यो हो कि। फ्यो भन्यो भने टिकट, उफ्यो भन्यो भने के रहेछ? हुलाकी टिकट, हुलाकी टिकट भन्नुहुन्छ कि। जस्तै यङवा फ्यो भन्यो भने फिल्मको टिकट, यङवा फिल्म, फ्यो भनेको टिकट हो नि त होइन। फिल्मको टिकटलाई के भने यङवा फ्यो भन्यो होइन। रेलको टिकट भन्नु पर्यो भने खिच्छा भनेको के हो? रेल, फ्यो भनेको टिकट, खिच्छा फ्यो भन्यो भने रेलको टिकट अथवा कहिलेकाहीँ यल्छा फ्यो भन्नु पनि भन्छ होइन। नर्मल्ली फ्यो भनेको टिकट, रेलको टिकट भन्ने अर्थ लाग्छ है, बुझ्यो? ल फ्योले चाहिँ टिकट जनाउँछ, उफ्योले चाहिँ हुलाकी टिकट होइन। अनि यङवा फ्यो भन्यो भने यङवा फिल्म, फ्यो भनेको टिकट, फिल्मको टिकटलाई यङवा फ्यो भन्नु पर्यो। अनि खिचा फ्यो यल्छा फ्यो भन्यो भने रेलको टिकट भन्नु पर्यो। अनि तपाईँहरू नझुकिने, यो कोरियाको टिकटमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ कोरियाको राष्ट्र चरा के हो? काछी, चिबे चरा, मेक्पी चरा भन्छ, त्यसको फोटो हुन्छ। कहिलेकाहीँ यहाँनिर यो फुल सेरुनको फुल अथवा मुगुङवा हो नि त, यो कोरियाको राष्ट्र फुल होइन त। यो कोरियाको राष्ट्र फुललाई के भन्छ? मुगुङवा भन्छ होइन। मुगुङवा भन्ने चाहिँ कोरियाको राष्ट्र फुल, नेपालको लाली गुराँस भन्छ नि होइन, त्यसै कोरियाको राष्ट्र फुलको नाम चाहिँ मुगुङवा हो। यो टिकटमा के गरेको छ? मुगुङवाको चित्र राखेको छ। यो बाहिर क्याराक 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 यसरी आएको छ नि, यो कुराले चाहिँ छुट्याउनु पर्यो है। कहिलेकाहीँ यिनीहरू चराको चित्र हुन्छ होइन, चराको चित्र हुन्छ, कहिलेकाहीँ अरू पनि होला होइन। कोरियाको मुगुङवा भन्ने फुल हो, कोरियाको राष्ट्र फुलको चित्र चाहिँ टिकटमा पनि राखेको छ। अनि कोरियाको चराको टिकट पनि भएको छ होइन। धेरै कुराहरू छन्, त्यो कुराहरू बुझिराख्ने। ल अनि त्यस्तो खासै केही पनि छैन होइन। यो चाहिँ के रहेछ? यो थेगु होइन, फाङयक्सी, थालसगु अनि थालगु बल्देरो भन्ने छ नि, यो चाहिँ के हो? छुसो भयो होइन, ठेगाना भयो।
अनि यो 42601 भनेको छ नि, यो चाहिँ के रहेछ हेर्नु त, उफ्यन बनो। उफ्यन बनो भनेको मैले के भनेको थिएँ, उफ्यन आउने बित्तिकै हुलाकी पढ्ने के, उफ्यन हुलाकी अथवा पोस्ट कोड भन्दा पनि भइहाल्यो होइन, नत्र हुलाकी नम्बर। उफ्यनले हुलाकी जनाउँछ, बनो भनेको नम्बर होइन। उफ्यन आउने बित्तिकै हुलाकसँग सम्बन्धित भयो नि त, उफ्यन बनाउने हुलाकी नम्बर भयो। अनि फानुन साराम भनेको पाउने मान्छे, फानुन सारामको सिमिलर के भयो, फानुन साराम अनि सुछुइन, के पढ्नु पर्यो, सुछुइन। पाउने मान्छेलाई फानुन साराम पनि भन्छ अनि सुछुइन पनि भन्छ, पाउने मान्छे। फानुन साराम सुछुइन पाउने मान्छे भयो होइन। अब पाउने मान्छे भन्छ। अनि यहाँ तलतिर लेखेको छ उल्सान ख्वाङयक्सी, उल्सान महानगरीय सहर छुङ्गु अनि छोङ्गारो यति यति नम्बर भन्छ। अनि त्यसै गरेर हाङ्गुक सानप इल्य खोङदान भनेको छ। हाङ्गुक सानप इल्य खोङदान भनेको एचआरडी कोरिया अथवा एचआरडी बोर्डलाई के भन्छ, हाङ्गुक सानप इल्य खोङदान भन्छ है, एचआरडी कोरिया होइन, जुन हाम्रो के भन्छ इपिएस सेन्टरलाई अन्डरमा राख्ने संस्था हो होइन। यसकै अन्डरमा चाहिँ के हुन्छ, इपिएस सेन्टरले एक्जाम गराउँछ कि, त्यो संस्थाको नाम हो हाङ्गुक सानप इल्य खोङदान पढ्नु पर्यो, एचआरडी कोरिया संस्थाको नाम है। अनि 44538 भन्छ होइन, यो चाहिँ के भयो, उफ्यान बनाउ हुलाकी नम्बर भयो होइन। र यसरी यहाँका मिनिङहरू फिसुतहरू याद गर्नुहोस्, त्यस्तो गाह्रो भन्ने केही छैन। अनि मैले उफ्यान मूल भन्ने बित्तिकै के पढ्ने भनेको थिएँ, हुलाकी सामानलाई के भन्छ, उफ्यान मूल भन्छ होइन। मेल भनेको छ माथि, हुलाकी सामान भनेर पढ्न सकिहाल्नुहुन्छ, हुलाकी सामान, उफ्यान मूल भनेको हुलाकी सामान। अब यहाँनिर भनेको छ इल्बान उफ्यान भनेको छ नि, इल्बान उफ्यान भनेको साधारण हुलाकी सेवा, उफ्यानलाई के पढ्ने, हुलाकी सेवा पढ्ने अथवा साधारण मेल भन्दा पनि हुन्छ होइन। इल्बान भनेको साधारण, उफ्यान भनेको हुलाकी सेवा। अहिले के फरक छ म त्यो भनिहाल्छु होइन। साधारण हुलाकी सेवा, थुङ्गी उफ्यान भनेको रजिस्टर हुलाकी सेवा, रजिस्टर हुलाकी सेवालाई के भनौँ, हुलाकी सेवा। र अब यो दुईटामा चाहिँ के फरक छ भने होइन, इल्बान उफ्यान भनेको चाहिँ नर्मल, त्यसको लागि केही चाहिएन, त्यस्तो इम्पोर्टेन्ट छैन। जस्तै कुनै पनि हुलाकी सामानहरू तपाईँलाई ल्याएर यसो ढोकामा राखिदिएको छ भने त्यो के हो, इल्बान उफ्यान होइन। त्यसको लागि चाहिँ गोपनीयता भन्छ नि, सेक्रेट कुराहरू खासै छैन, ल्याएर छोडिदिन्छ होइन। जस्तै तपाईँहरूको पार्सल आयो भने तिनीहरू ढोकामा राखेर जान्छ नि, त्यस्तो खालको हुलाकी सेवालाई के भन्ने, इल्बान उफ्यान भन्ने। तर अब कुनै हुलाकी सेवा चाहिँ गोप्य खालको हुन्छ, महँगा महँगा सामानहरू हुन्छ, ती सामानहरू चाहिँ के गर्नु पर्यो, त्यही मान्छेलाई भेटेर जसको नाममा दर्ता छ त्यसलाई नै भेटेर दिनु पर्यो क्या, त्यो चाहिँ के भयो, थुङ्गी उफ्यान भयो। जस्तै अब इल्बान उफ्यान होइन, साधारण हुलाकी सेवामा मानौ मेरो नाम निजन भयो, निजन बस्नेत होइन, मेरो नाम चाहिँ निजन बस्नेतलाई दिनु भनेर जुन हुलाकी सामान पठाएको छ, तर मलाई नदिँदा पनि फरक पर्दैन, मेरो साथीलाई दिँदा भयो, साथीले ल्याइदिँदा हुन्छ, त्यस्तो खास इम्पोर्टेन्ट छैन। अनि त्यस्तो खालको हुलाकी सेवालाई चाहिँ के भन्ने हो, इल्बान उफ्यान भन्ने। तर थुङ्गी उफ्यान रजिस्टर हुलाकी सेवा अथवा रजिस्टर हुलाकी सेवा भनेको चाहिँ मेरो नाम दर्ता छ भने मलाई नै भेटेर दिनु पर्यो कि, अरूलाई कसैलाई दिएर भएन होइन। इम्पोर्टेन्ट चिजहरू चाहिँ प्रायः केद्वारा पठाइन्छ, थुङ्गी उफ्यानद्वारा पठाइन्छ। जसको नाममा रजिस्टर छ त्यही मान्छेलाई चाहिँ के गर्नु पर्यो, भेटेर दिनु पर्यो क्या। अनि यो इल्बान उफ्यान भनेको चाहिँ नर्मली अरूलाई रिलेटेड सम्बन्धितलाई दिँदा भयो होइन, जसको नाम छ त्यसलाई दिनै पर्छ भन्ने हुँदैन क्या। तर थुङ्गीमा चाहिँ जसको नाममा दर्ता छ त्यसलाई नै के गर्नु पर्यो, भेटेर दिनु पर्यो। महँगा महँगा अथवा बहुमूल्य सामान चाहिँ थुङ्गी उफ्यानबाट पठाइन्छ है, त्यो कुरा बुझ्ने। अनि खास त थुङ्गी भनेको के हो, दर्ता हो नि त। थुङ्गीको अर्थ नै के हो, दर्ता। रजिस्टर भनेको के हो, दर्ता होइन त। थुङ्गी होइन, थुङ्गीलाई चाहिँ तपाईँले यसरी पढ्न सक्नुभयो, खाए होइन, छप्सु भनेको पनि के हो, दर्ता। थुङ्नोक भनेको पनि के हो, दर्ता। यिनीहरूसँग फिसुत बनाएर पढ्न सक्नुहुन्छ है, किनभने रजिस्टर भनेको के हो, दर्ता होइन त। थुङ्गीको अर्थ नै दर्ता, अनि उफ्यान भनेको हुलाकी सेवा। दर्ता हुलाकी सेवा भनेको के हो, रजिस्टर हुलाकी सेवा त हो। इङ्ग्लिस मिनिङ त हो नि होइन, इङ्ग्लिस मिनिङ त हो। थुङ्गी, खाइ, छप्सु अनि त्यसो गरेर थुङ्नोक भनेको दर्ता भनेर बुझ्ने। अनि खुङ्ने सोफो भनेको होइन, खुङ्ने भनेको स्वदेशभित्रको पार्सल हुन्छ होइन, सोफो भनेको के हो, पार्सल हो, हुलाकी सामानै हो होइन, तर सानो हुलाकी सामानहरूलाई चाहिँ सोफो भन्ने हो होइन, पार्सलै हो अथवा हुलाकी सामानै भन्दा भइहाल्छ है। खुङ्ने राष्ट्रभित्रको अथवा देशभित्रको सोफो भनेको पार्सल भन्न सक्यो होइन। अब यहाँनिर खुक भनेको के हो, राष्ट्र हो नि त होइन, खुक भनेको राष्ट्र भयो, ने भनेको भित्र, राष्ट्रभित्रको सोफो भनेको पार्सल अथवा सानो हुलाकी सामान भन्न खोजेको पार्सल। अनि खुक्चे अन्तर्राष्ट्रिय उफ्यान भन्ने हुलाकी सेवा हैन, खुक्चे अन्तर्राष्ट्रिय उफ्यान हुलाकी सेवा जुन चाहिँ प्लेनबाट युज गरेको छ यहाँ चाहिँ हैन। अनि जुन के भन्छ पानी जहाजद्वारा पनि गर्न सकिन्छ। यहाँ चाहिँ अब पिक्चरमा चाहिँ प्लेन छ है। खुक्चे भनेको अन्तर्राष्ट्रिय अनि उफ्यान भनेको हुलाकी सेवा अथवा इन्टरनेसनल मेल भन्छ। अनि अघि उच्छेथोङ भन्यो नि, चिठी हाल्ने बक्स अथवा पोस्ट बक्स, मेल बक्स भनेको छ हैन। चिठी हाल्ने बक्सलाई चाहिँ के भन्छ? उच्छेथोङ भन्छ है। थोङले त के जनाउँछ? भाँडो जनाउँछ नि त। चिठी हाल्ने बक्स भनेर नर्मल्ली पढ्दा भइहाल्यो, त्यस्तो भास्ट मिनिङ पढिराख्नु परेन, किनभने बुझ्नु पर्यो नि त मेन त हैन, बुझ्यो? ल यिनीहरूको औई बनाएरै बुझाउँला हैन अर्को पार्टमा। अहिले चाहिँ मैले औई बनाएको छैन, त्यही भएर सरल मात्रै लगेँ ल। अनि थेक्पे भनेको डेलिभरीलाई के भन्छ? थेक्पे भन्छ हैन। थेक्पे भनेको डेलिभरी भइहाल्यो। त्यसै गरेर थुङ्गी भनेको रजिस्टर, सोफो भनेको पार्सल हैन, प्याकेज भनेको छ नि। थुङ्गी सोफो भनेको रजिस्टर पार्सल, रजिस्टर गरिएको हुलाकी सामान भन्न सकिन्छ। अनि इगिल थुकुप भनेको छ नेक्स्ट डे डेलिभरी भन्छ। जस्तै आज पठाउनु भयो भने भोलि नै तुरुन्तै पुगिहाल्ने डेलिभरीलाई चाहिँ के भन्छ? थुकुप, इगिल थुकुप भन्छ है हैन। नेक्स्ट डे डेलिभरी, दोस्रो दिनको डेलिभरी है। अथवा इङ्ग्लिसबाटै पढौँ, एक दुईवटा त इङ्ग्लिस बुझिहाल्नुहुन्छ। Next day delivery, next day डेलिभरीलाई चाहिँ के भन्छ? इगिल थुकुप भन्छ हैन। नेक्स्ट डे डेलिभरी भन्नु कि जस्तै आज सामान पठाउनु भयो भने भोलि पुग्छ भने त्यो नै के हो? इगिल थुकुप हो है हैन। जस्तै आज सामान पठाउनु भयो भने भोलिसम्म पुग्ने जुन सेवालाई के भन्छ? इगिल थुकुप भन्छ हैन। इङ्ग्लिसबाटै पढ्दाखेरि यसको अघि बुझिन्छ। आज पठाएको सामान भोलि नै पुग्छ भने त्यो के हो? इगिल थुकुप हो, नेक्स्ट डे डेलिभरी भन्छ। त्यो इङ्ग्लिसबाटै पढ्ने, किनभने मिनिङ बुझ्नु पऱ्यो नि त। अनि इल्बान सोफो भनेको सामान्य पार्सल, इल्बान सामान्य सोफो पार्सल। हाङ्गोङ उफ्यान भन्यो भने हवाई हुलाकी सेवालाई के भन्छ? हाङ्गोङ उफ्यान भन्छ। हाङ्गोङ भनेको हवाई हो नि त हैन। हाङ्गोङ उफ्यान भन्यो भने हवाई हुलाकी सेवा। केही हुलाकी सामानहरू प्लेनहरूद्वारा पठाइन्छ भने त्यसलाई के भन्छ? हाङ्गोङ उफ्यान भन्छ, हवाई हुलाकी सेवा। अनि सनबाग उफ्यान भन्यो भने जहाजको हुलाकी सेवालाई के भन्छ? सनबाग उफ्यान भन्छ, जहाजको हुलाकी सेवा। उफ्यान भनेको हुलाकी सेवा भने सनबाग जहाजको, उफ्यान भनेको हुलाकी सेवा हुन्छ हैन। सनबाग भनेको के हो? जहाज हो नि त। सनबाग फे भनेको के हो? जहाज हो नि त। अनि युरामसन पनि जोड्न मिल्छ। युरामसन भनेर पनि के हो? जहाज अथवा डुङ्गा भन्ने हुन्छ नि त, जहाज अथवा डुङ्गा। भनेपछि सनबाग जहाजको, उफ्यान भन्ने हुलाकी सेवा। जहाजद्वारा हुलाकी सामानहरू पठाइन्छ। जस्तै अब हुलाकबाट के के पठाउनु मिल्छ? चिठीदेखि लिएर कपडाहरू, मेकअपका सामानहरू सबै पठाउनु मिल्छ नि त हैन। त्यो जहाजद्वारा पठाइन्छ हुलाकी सामान भने त्यसलाई के भन्छ? सनबाग उफ्यान भन्छ। किनभने सनबाग भनेको के हो? जहाज हो नि त। जहाजको उफ्यान भनेको हुलाकी सेवा, जहाजको हुलाकी सेवा भनेको है। अब हामी खासै युज गर्दैनौँ र अनौठो अनौठो लागे जस्तो मात्रै हुन्छ, बुझिहालिन्छ। अनि खुक्चे थुक्कुप उफ्यान भन्यो भने अन्तर्राष्ट्रिय द्रुत एक्सप्रेस भन्छ हैन, अथवा अन्तर्राष्ट्रिय द्रुत हुलाकी सेवा। खुक्चे भनेको अन्तर्राष्ट्रिय, यसरी एक एक गरेर पढ्ने, अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय थुक्कुप भनेको एक्सप्रेस भन्छ इङ्ग्लिसमा हैन, अथवा नेपालीमा द्रुत, द्रुतलाई के भन्छ? एक्सप्रेस। उफ्यानलाई के पढ्ने भनेको थिएँ मैले? हुलाकी सेवा। उफ्यानलाई के पढ्ने? हुलाकी सेवा है। ल भनिसकेपछि खुक्चे थुक्कुप उफ्यान भन्यो भने अन्तर्राष्ट्रिय द्रुत हुलाकी सेवा अथवा EMS express mail service भनेको हैन। एक्सप्रेस मेल सर्भिस, 2-3 दिनमा हुलाकी सामान पुग्ने सेवा भनेको हैन। ल यहाँनिर यो अगाडि पनि लेखेको थियौँ हैन हामीले, यो हारु भनेको कति दिन हो? एक दिनलाई के भन्छ? हारु भन्छ हैन। हारु एक दिन। इथुल भनौँ भने 2 दिनलाई के भन्छ? इथुल। साहुल भनौँ भने 3 दिन, 3 दिनलाई के भन्दो रहेछ? साहुल। त्यसै गरेर नाहुल भनौँ भने 4 दिनलाई के भन्छ? नाहुल है, 4 दिन। अनि 5 दिनलाई चाहिँ के भन्छ? थासे। अगाडि पनि लेखिदिएको थिएँ नि, थासे, थासतबाट सम्झिने, थासे भन्यो भने 5 दिन। यसे भन्यो भने के भयो?
6 दिन। यसबाट सम्झिने, यसे भन्यो भने 6 दिन हैन। अनि इल्गोबाट इरे भन्यो भने 7 दिन। इरे भनेको के रहेछ? 7 दिन। यदलबाट यदुरे भन्यो भने 8 दिन। यहाँ तल लेख्थेँ यदुरे, यदुरे भन्यो भने 8 दिन। आहुबाट आहुरे भन्छ कहिलेकाहीँ, आहुबाट आहुरे भन्यो भने 9 दिन। यी खासै चाहिँदैन, कहिलेकाहीँ कता कता आएको पाइन्छ होइन, याद चाहिँ गरिराख्ने। मेन चाहिँ के याद गर्ने भने यो 10 चाहिँ याद गर्नै पर्छ है तपाईँहरूले। यरुल, यलहुल होइन, यसलाई ललाई हमा जोडेर यरुल पढ्ने। यरुल भनेको 10 दिन, यो इम्पोर्टेन्ट छ। त्यसै गरेर अर्को 15 दिन फोरुम भनौँ भने के भयो? 15 दिन भन्ने हुन्छ कि। कहिलेकाहीँ पूर्णिमा भनेर पनि पढ्दछ है फोरुमलाई। फोरुम भनेको 15 दिन पनि हो, पूर्णिमा पनि हो, यो याद गर्ने। हारु 1 दिन, इथुल 2 दिन, साहुल 3 दिन, नाहुल 4 दिन, थासे 5 दिन, यसे 6 दिन, इरे इलगोबाट इरे 7 दिन, यदलबाट यदुरे भन्यो भने 8 दिन, इल अनि आहोबाट आहुरे 9 दिन, यलबाट यरुल 10 दिन, अनि फोरुम भन्यो भने 15 दिन भन्ने हुन्छ होइन। यो कुराहरू तपाईँले ख्याल गर्नु पर्यो होइन, मिनिङहरू बुझिराख्नु पर्यो। अब तलतिर यहाँनिर अलिकति फिलखान दिएको छ होइन, त्यो माथिबाट हेरेर चुज गरौँ। ल हेर्नु त, आल्माजुन गसुल मिल्ने कुरा खुल्ला छानी मुन्जाङ्गुल वाक्य वानसँग आसेको कुरा गर्नुहोस् भन्छ। ड्यास एमा छुसोवा ठेगाना र उफ्यन बनाउनेको हुलाकी नम्बर, उफ्यन बनु हुलाकी नम्बर अथवा पोस्ट नम्बर भन्दा पनि हुन्छ, हुलाकी नम्बर भन्दै सजिलो हुन्छ नि त तपाईँहरूलाई पढ्न। उफ्यन बनु हुलाकी नम्बर सजुस्यो लेखिदिनुहोस्, सुधा भनेको लेख्नु, सछुस्यो लेखिदिनुहोस्। अब केमा लेख्ने भन्दाखेरि केमा लेख्ने? खाममा लेख्ने हो नि त, चिठीमा लेख्ने हो त, चिठीको खाममा बाहिरपट्टि पो लेख्नु पर्यो त होइन। भनिसकेपछि फोङथु भन्नु पर्यो। फोङथु ए खाममा छुसोवा ठेगाना र उफ्यन बनोरुल हुलाकी नम्बर सुधा लेख्नु, सछुस्यो लेखिदिनुहोस्। तलतिर भन्छ इलबान उफ्यनुरो साधारण हुलाकी सेवा, इलबान भनेको साधारण, उफ्यन बनाउने हुलाकी सेवा के, अनि उफ्यनुरो हुलाकी सेवाद्वारा फोनेनुन पठाउने ड्यास उन्नुनलाई चाहिँ उछे थोङे हुलाकी बक्स अथवा चिठी हाल्ने बक्सलाई के भन्छ? उछे थोङ, चिठी हाल्ने बक्स अथवा हुलाकी बक्स। अब चिठी हाल्ने बक्स भनेपछि के हाल्नु पर्यो त्यहाँनिर? चिठी हाल्नु परेन त, नामै चिठी हाल्ने बक्स। चिठी हाल्ने बक्स भनेर अब ल्याएर भाँडाकुँडा राख्ने त पक्कै पनि होइन, नामै चिठी हाल्ने बक्स हुलाकी बक्स भनेपछि के राख्ने? ठन्जी चिठी होइन। उछे थोङे चिठी हाल्ने बक्स अथवा हुलाकी बक्समा नथा राख्नु, अछुस्यो यी दिनुहोस्, अनि नअछुस्यो राखिदिनुहोस् भन्नु पर्यो है। ल फेरि पढ्ने त, इलबान उफ्यनुरो सामान्य हुलाकी सेवाद्वारा फोनेनुन पठाउने फ्यन्जिनुन चिठीलाई चाहिँ उछे थोङे चिठी हाल्ने बक्स अथवा हुलाकी बक्समा नथा राख्नु, नछुस्यो राख्नुहोस्। अब ड्यास थेकपेरुल डेलिभरी होइन, डेलिभरी ड्यास उरो फोनेम्यान पठायो भने नेइल भोलि थोछाखा जियो पुग्छ होइन र, जियो भनेको होइन र, अनि थोछाखा जियो पुग्छ होइन र भन्छ। अब अघि मैले भनेको थिएँ कुन सेवाद्वारा पठायो भने चाहिँ भोलि पुग्छ? इगिल थुकुप भनेको थिएँ नि अघि मैले माथि नै होइन। इगिल थुकुपबाट आज सामान पठाउनु भयो भने त्यो भोलि पुग्छ भने त्यो चाहिँ इगिल थुकुप हो के, भनेपछि यो ल्याएर राख्नु पर्यो। हेर्नु त, इगिल थुकुप भन्नु पर्यो, बुझ्नुभयो नि। अब इगिल थुकुपको अर्थ के रहेछ? आज पठाएको सामान भोलि नै पुग्ने हुलाकी सेवालाई के भन्छ? इगिल थुकुप भन्छ कि होइन। अब थेकपेरुल डेलिभरी अथवा सामानै हो यो, डेलिभरी पनि भनेको पनि पार्सल अथवा सामान होइन। डेलिभरीलाई इगिल थुकुबुरो होइन, नेक्स्ट डे डेलिभरीद्वारा अथवा इगिल थुकुपद्वारा फोनेमेन पठायो भने नेल भोलि थोछाखा जियो पुग्छ होइन र, होइन पुग्छ होइन र भन्नुभयो। चारमा हुन्छ यी सोकरुल यो पार्सल सुरिराङ्खाए श्रीलङ्कामा होइन खुक्से थुकुप उफ्यन अन्तर्राष्ट्रिय द्रुत एक्सप्रेस, खुक्से अन्तर्राष्ट्रिय थुकुप भनेको के रहेछ? द्रुत, अनि उफ्यन भनेको हुलाकी सेवा है। ल पढ्ने त, यी सोकरुल यो पार्सललाई सुरिराङ्खाए श्रीलङ्कामा कुक्से थुक्कुप उफ्यनुरो अन्तर्राष्ट्रिय द्रुत हुलाकी सेवा अथवा इएमएस सेवाद्वारा फोनेम्यान पठायो भने अन्जे कहिले थोछाखे हो पुग्छ त भन्नुभयो, अन्जे कहिले थोछाखे हो पुग्छ त है। ल यसरी युज गर्ने होइन। ल यहाँनिर भिएसटी प्लस नुन्दे नदे उन्दे होइन, हेग्यङ ब्याकग्राउन्ड अथवा पृष्ठभूमि भनेको छ। पहिले यो ग्रामर लगाउन सिकाउँछु म, त्यस्तो गाह्रो ग्रामर छैन। ल भिएसटीमा चाहिँ जहिले के लाग्छ अरे? नुन्दे। भिएसटीमा चाहिँ नुन्दे लाग्छ होइन। अनि क्रिया विशेषण हो भने त्यसमा चाहिँ के लाग्छ? नदे फाछिम छैन भने नदे लगाउनु पर्यो, फाछिम भए के लगाउनु पर्यो? उन्दे लगाउनु पर्यो है। बुझ्नुभयो नि हैन? अनि तपाईँले नाउनमा चाहिँ के लगाउनुहुन्छ? नाउनमा चाहिँ इन्दे भनेर लगाउने है। नाउनमा इन्दे लाग्यो भने चाहिँ त्यसको अर्थ भएकोले भनेर पढ्ने हैन। अनि भब भए चाहिँ त्यसमा के लगाउने? नुन्दे लगाउने। भब भए चाहिँ नुन्दे लगाउने, जसको अर्थ एकोले तर दाखेरि। एडजेक्टिभमा चाहिँ नदे उन्दे लगाउने। फाछिम कन्सोनेन्ट इन्डिङ भए उन्दे लगाउने, भवेल इन्डिङ भए के लगाउने? नदे लगाउने हैन। ल भए नदे,
ल ब भए
ब भए टीवाला उन्दे। एकोले तर दाखेरि, दाखेरि चाहिँ अहिले पढिराख्नु परेन, पछि औ पढ्दै गर्दाखेरि हामी दाखेरि भनेर पढ्छौँ हैन। लगाउने तरिका म भनि नै हाल्छु हैन। अनि एउटा नियम चाहिँ के बुझौँ भने इत्ता र अप्ता भए, इत्ता र अप्ता छ भने तपाईँले जस्तै मासित्ता भनेको त मिठो हुनु, त्यो त क्रिया विशेषण एडजेक्टिभ हो नि त। तर इत्ता र अप्ता भए चाहिँ त्यसमा जहिले के लाग्छ? नुन्दे लाग्छ। इत्ता र अप्ता भए नुन्दे लगाउने। भन्नुको मतलब इत्ता र अप्तामा न र उन्दे लगाउन मिलेन। इत्ता अप्ता छ भने जहिले के लगाउनु पर्यो? नुन्दे लगाउनु पर्यो। अनि एउटा नियम भनेको ल भए ललाई हटाएर लगाउनु पर्यो, अथवा फाछिममा ब भए, फाछिममा ब भए बलाई हटाएर टीवाला उन्दे लगाउने, बलाई हटाएर टीवाला उन्दे लगाउने, यसरी।
सर, यो के भर्ब मतलब एडजेक्टिभमा दुवैमा लागु
दुवैमा लाग्छ। भबमा चाहिँ नुन्दे लगाउनु पर्यो होइन, क्रिया विशेषणमा चाहिँ नदे उन्दे लगाउनु पर्यो कि।
यो फाछिममा अगर
फाछिम भए पनि नुन्दे नै लगाउनु पर्यो भबमा चाहिँ।
एडजेक्टिभ
एडजेक्टिभमा चाहिँ फाछिम छ भने उन्दे लगाउने, फाछिम छैन भने नदे लगाउने। जस्तै एक दुईवटा इक्जाम्पल लेखिहाल्छु नि म। अब कुन भब हो कुन एडजेक्टिभ हो छुट्याउनु त सकिहाल्नु पर्यो नि त होइन। जस्तै मक्ता भनेको के भयो? खानु भयो नि त होइन। अब जस्तै मक्ताको दा हटाउने, दा हटाएपछि खानु त के हो? भब हो नि त होइन। मैले अघि के भनेको छु भने नु आउने चाहिँ के हो? त्यो भब हो। अनि हुनु आउने छ भने त्यो के हो? क्रिया विशेषण अथवा एडजेक्टिभ हो भनेको थिएँ नि है। भनेपछि मक्ता खानु, मक्ता खानु भनिसकेपछि अन्तिममा नु मात्रै छ नि त, यो भब हो भने यसमा अब नुन्दे, मङनुन्दे भयो भन्यो भने खाएकोले खान्छु तर खाँदाखेरि सबै पढ्नु मिल्यो है। अनि खाँदा पनि जानु, अब खाँदामा फाछिम नभए तापनि फाछिम भए तापनि जहिले जानु भनेको भब हो भने त्यसमा के लाग्छ? नुन्दे लाग्छ। भनेपछि खाँदाको खानुन्दे भन्नु, गएकोले जान्छु तर जाँदाखेरि यसरी पढ्नु पऱ्यो क्या। अब मासित्ता भनेको त मिठो हुनु, मिठो हुनु त के हो? मिठो हुनु। अब हुनु आइसकेपछि त्यो के हो भन्नु त यहाँनिर एडजेक्टिभ हो अथवा क्रिया विशेषण हो नि। तर क्रिया विशेषण भए तापनि यहाँनिर के छ? इत्ता छ नि त। क्रिया विशेषण भए तापनि इत्ता र अप्ता हुन्छ भने यहाँनिर यो पढ्नु त, इत्ता र अप्ता भए त्यसमा जहिले के लाग्छ? नुन्दे लाग्छ। चाहे त्यो क्रिया विशेषण होस् अथवा अरू जुनसुकै कुरा होस्। मासित्ता मिठो हुनु त क्रिया विशेषण भयो। क्रिया विशेषण भए तापनि यहाँ के छ? इत्ता भएको कारणले यसमा चाहिँ अब क्रिया विशेषणमा त हामीले नदे उन्दे लगाउनु पर्ने हो नि त। तर इत्ता र अप्ता भए नदे उन्दे नलागेर डाइरेक्ट के लाग्छ? नुन्दे लाग्छ। मासी नुन्दे भन्नु पऱ्यो कि, बुझ्यो नि? इत्ता अप्ता भएपछि जहिले के लगाउने? क्रिया विशेषण भए तापनि भव भए तापनि इत्ता अप्ता भए जहिले के लाग्छ? नुन्दे लाग्छ। अनि फाँसीमा ब भए बलाई हटाएर टीवाला उन्दे भनेको थिएँ नि। जस्तै मेप्ता पिरो हुनु, मेप्तामा यहाँनिर मेप छ नि त, फाँसीमा ब छ कि छैन? छ। अब ब छ भने बलाई हटाउने अनि यसरी टीवाला उन्दे, मे उन्दे, यसरी पिरो भएकोले भन्नु पऱ्यो कि। हेर्नु त मैले यिनीहरू नियम भन्दैसकेको छु। फाछिममा ब भए हटाएर भनेको बलाई हटाएर टीवाला उन्दे लगाउने, बुझ्यो? मेप्ताको मे उन्दे, थप्ताको थौन्दे। अनि त्यसै गरेर छुप्ता, छुप्ता भनेको जाडो हुनु नि त, छुप्ताको दा काट्ने, फाछीमा ब भए बलाई पनि हटाउने अनि टीवाला उन्दे, छु उन्दे भन्यो भने जाडो भएकोले होइन, यसरी है। फाछीमा ब भएपछि बलाई हटाएर टीवाला उन्दे लगाउने। इत्ता अप्ता भए जहिले के लगाउने? विशेषण भए तापनि नुन्दे लगाउने। अनि अब इत्ता अप्ता छैन तर त्यो क्रिया विशेषण हो भने त्यसमा फाछिम भए उन्दे, फाछिम नभए नदे लगाउने। अनि भव हो भने त्यसमा जहिले के लगाउने? नुन्दे लगाउने होइन। अनि यो पछाडि जुनसुकै कुराहरू आउन पनि मिल्छ कि त्यस्तो यसमा खासै बुझिराख्नु पर्ने पनि छैन, जुनै ग्रामर आए पनि मिल्छ पछाडि, नत्र त आसोसोन्दी त बसिदा बसिदा सेउसी आउनु मिल्दैन नि त। तर यो नदे उन्देको पछाडि जुनै ग्रामर आए पनि त्यसले फरक पार्दैन है। ल भनेपछि यसको अर्थ एकोले तर दाखेरि भइहाल्यो। नदै उन्देनुन थोङसा ह्यङयङसाए पुच्छ आफे नेयोङी, अगाडिको विषय र थुये नेयोङे थ्यान पछाडिको विषयको बारेमा फेग्यङुल हैन, पृष्ठभूमिलाई पृष्ठभूमि थोइमुल भएको कुरालाई नाथानेन्दा जनाउँछ भन्छ हैन। थोङसा, थोङसामा जहिले के लाग्छ? नुन्दे। थोङसा भनेको के हो? भव हो नि त, भवमा जहिले नुन्दे लाग्छ अरे। अनि इत्ता र अप्ता भए जहिले के लाग्छ? नुन्दे नै लाग्छ। इत्ताको जहिले इन्नुन्दे हुन्छ, इसुन्दे हुँदैन क्या, जहिले इन्नुन्दे हुन्छ क्या इत्तामा। अनि अप्तामा अम्नुन्दे हुन्छ। इत्ता र अप्ता भए जहिले नुन्दे लगाउनु पर्यो है। जस्तै हेर्नु त, मक्ता खानु मक्ताको दा काट्ने यो भव हो नि त, भनेपछि नुन्दे लाउनु पर्यो। मङनुन्दे भन्यो भने खाएकोले, खान्छु तर खाँदाखेरि होइन। ओदा आउनु ओनुन्दे भन्यो भने आएकोले, आउँछु तर होइन। अनि इत्ता आउनु, अब इत्ता छ भने त जहिले के लाउनु पर्यो? नुन्दे लाउनु पर्यो नि त। इनुन्दे भन्यो भने भएको, इत्ता आउनु इनुन्दे भन्यो भने भएकोले भन्नु है। अनि तलतिर ह्यङयङसा क्रिया विशेषण छ भने चाहिँ त्यसमा तपाईँले उन्दे लगाउने अनि नदे लगाउने। क्रिया विशेषणमा पनि फाछिम छ भने हेर्नु त, फाछिम भए के लगाउने? उन्दे लगाउने। फाछिम छैन अथवा फाछिममा ल छ भने ललाई पनि हटाउनु पर्यो अनि के लगाउनु पर्यो? नदे लगाउनु। जस्तै मान्था धेरै हुनु, अब यहाँनिर हेर्नु त धेरै हुनु, हुनु आइसकेपछि त्यो के हुन्छ भनेको थिएँ मैले? क्रिया विशेषण हुन्छ भनेको थिएँ नि। मान्था धेरै हुनु, यसको दा काट्ने, अब उन्दे फाछिम छ नि त, मानुन्दे भनेको धेरै छ तर धेरै भएकोले पनि पढ्नुहुन्छ है। अब खुदा ठुलो हुनु, यहाँ पनि के आयो? ठुलो हुनु नै आयो नि त। अन्तिममा के आयो? हुनु आयो नि त। यसरी हुनु आउँछ भने त्यो क्रिया विशेषण हो कि। खुदा ठुलो हुनु खुन्दे, ठुलो भएकोले ठुलो छ तर भन्नु पऱ्यो है। अनि खिल्दा लामो हुनु, खिल्दा भनेको लामो हुनु, यसमा पनि हुनु आयो कि आएन भन्नु त आयो नि त। यसरी अन्तिममा हुनु आउँछ भने त्यो क्रिया विशेषण हो क्या। खिल्दाको दा काट्ने, फाँसीमा ल छ भने ललाई हटाएर नदिनु, लामो भएकोले हुनु भयो नि त होइन। आउनु आउनु बस्नु बस्नु। ए कहिले जाने?
बिहिबार।
जाउँला न, नआए पनि हो, ऊ ल्याएर खुवाउनु बाहिरबाट। रेकर्ड हुँदैछ। ल यहाँदेखि पढ्दै जाउँ ल। ल भोलि भेटौँ न।
सकिँदैन हरेक।
अझै लाग्छ।
भोलि।
ल ल ल ल यो भनेको उदाहरण इक्जाम्पलमा हेर्ने होइन। उदाहरणमा के भनेको छ? थोइगुनादा होइन, त्यो घर फर्किनु छुट्टी गर्नुलाई के भन्छ? थोइगुनादा भन्छ होइन। अनि थोइगुनानन्दे भनेको छुट्टी गरेकोले होइन, छुट्टी गरेकोले ठिका वासयो पानी पर्यो होइन। अब यहाँनिर छुट्टी भएकोले पढ्दा मिल्यो त? मिलेन। अब यहाँ के पढ्ने? दाखेरि। के पढ्ने? दाखेरि। अब पढ्नु त, थोइगु नानुन्दे छुट्टी हुँदाखेरि अथवा घर फर्किँदाखेरि होइन, घर फर्किँदाखेरि फिगा वासयो पानी पर्यो भन्नु पर्यो नि त होइन। थोइगु नानुन्दे घर फर्किनु, थोइगु नानुन्दे घर फर्किँदाखेरि फिगा हुँदा पानी पर्नु, फिगा वासयो पानी पर्यो होइन। अनि फेगा आफुन्दे पेट दुख्नु, अब यसमा नदे लाग्यो होइन। अनि फेगा आफुन्दे पेट दुखेकोले यागी सयो औषधि छ त। अब यहाँ चाहिँ के पढ्दा मिल्यो? एकोले पढ्दा मिल्यो नि त। अब वाक्य पढ्दा पढ्दै कति बेला एकोले पढ्ने कति बेला तर पढ्ने त्यो आफै छुटिहाल्छ कि होइन। फेगा आफुन्दे पेट दुखेकोले यागी सयो औषधि छ त तलतिर भन्छ। वरियो इल इन्दे, इन्दे नाउनमा इन्दे आउँछ भने भएकोले, वरियो इल इन्दे सोमबार भएकोले वेसायान खायो कम्पनी जानुहुन्न त। अनि नाले भन्छ ने हजुर ओनुल बुत्थ आजदेखि युगायो बिदा हो, ओनुल बुत्थ आजदेखि युगायो बिदा हो। यसरी कहिलेकाहीँ दाखेरि पढ्ने, कहिलेकाहीँ एकोले पढ्ने, कहिलेकाहीँ तर भनेर पढ्ने। ल हेर्नु त यहाँ एकमा हुन्छ फोगी वा खाछी उदाहरण जस्तै मुजाङुल वाक्य भन्छ हाँसेको पुरा गर्नुहोस्। फोगीमा भन्छ ओहुए दिउँसो उछेगुगे हुलाकमा खाया हानुन्दे जानै पर्ने भएकोले खाछी खाल्ले हो, सँगै जान चाहनुहुन्छ। लल्ले उल्ले भनेको नेछु नेछौँ भन्दा पनि हुन्छ, नचाहनुहुन्छ भन्दा पनि हुन्छ है। अनि खाल्ले हो, जान चाहनुहुन्छ।
ओहुए दिउँसो उछेगुगे हुलाकमा खाया आनन्दे जानै पर्ने भएकोले खाछी खाल्ले सँगै जानुहुनेछ अथवा सँगै जान चाहनुहुनेछ भन्छ है। यसरी नै तलतिर बनाउँदा ओनुरुन आज चाहिँ अब यो फापुदा व्यस्त हुनु आइसकेपछि यो भव भयो कि विशेषण भयो क्रिया विशेषण भन्नु त, हुनु आइसकेपछि यो के हो? क्रिया विशेषण हो नि त। भनेपछि यसको दा काटौँ। अनि क्रिया विशेषणमा खाछिम छैन भने के लगाउने? नदे। भनेपछि फापुन्दे बनाउनु पर्यो नि त। ओनुरुन आज चाहिँ फापुन्दे व्यस्त भएकोले नेइल भोलि मानाल कायो भेटौँ त, यसरी भने। अनि छिगो मैले छन्यागुल साँझको खाना छुम्बी आधा तयारी गर्नु हैन, छुम्बी आधा तयारी गर्नुमा हुनु छ त छैन भने चाहिँ यो के हो? भव हो। भनिसकेपछि छन्यागुल छुम्बी हानुन्दे, अब भव भए त त्यसमा दा काटेर के लगाउने? नुन्दे लगाउने हो नि त। अब एकले पढ्नु त बाँकी मिलिहाल्छ। छिगो मैले छन्यागुल साँझको खाना छुम्बी हानुन्दे तयार गरेकोले खाची मगुलले हो सँगै खान चाहनुहुन्छ अथवा सँगै खानुहुनेछ भनेको नि त। लल्ले उल्ले भनेको नचाहनु भनेर पढ्दा भइहाल्छ है। अनि तलतिर भन्छ उफ्यान बनोरुल हुलाकी नम्बरलाई के भन्छ? उफ्यान बनो। हुलाकी नम्बर 100 आधा भनेको लेख्नै पर्नु हैन। अनि 100 आधाको दा काट्ने अनि नुन्दे सया हानुन्दे लेख्नै पर्ने भएकोले हैन, उफ्यान बनोरुल हुलाकी नम्बर 100 हानुन्दे लेख्नै पर्ने भएकोले चोम अलिकति खारुछिदा सिकाउनु, खारुछ्या सुस्यो सिकाइदिनुहोस्, चोम अलिकति खारुछ्या सुस्यो सिकाइदिनुहोस्। ठेकपेरुल डेलिभरी फोनेको सिफुन्दे, सिप्तामा चाहिँ जहिले नुन्दे लाग्छ है, फोनेदा पठाउनु, फोनेको सिफुन्दे पठाउन चाहना भएकोले है, ठेकपेरुल डेलिभरी फोनेको सिप्ता भनेको पठाउन चाहना हुनु, अनि फोनेको सिफुन्दे पठाउन चाहना भएकोले अतखे याद हो कसरी गर्नुपर्छ अथवा कसरी गर्नै पर्छ त भन्छ हैन। यहाँ एक दुईवटा भएका मिनिङहरू याद गरौँ, त्यस्तो खासै केही पनि छैन हैन। ल दुईमा जाने मिनिङहरू नयाँ छ भने त्यही मिनिङहरू याद गरौँ अनि तलतिर लागिहालौँ। ल खुरिमुल फोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस्तै थेवाए पोस्यो संवाद गरी हेर्नुहोस् भन्छ हैन। म थुवा थ्रिलकायो के सहयोग टक्र्याउँ त भन्छ, म थुवा थ्रिलकायो हैन। अब फोगीमा भन्छ थेगुक भनेको थाइल्यान्ड, अनि खुक्चे उफ्यान भनेको अन्तर्राष्ट्रिय हुलाकी सेवालाई के भन्छ खुक्चे, खुक्चे भनेको अन्तर्राष्ट्रिय, उफ्यान भनेको हुलाकी सेवा। अनि एकमा भन्छ बुसान, बुसान भन्ने ठाउँमा चाहिँ इगिल थुकुप भनेको हैन नेक्स्ट डे डेलिभरीलाई के भन्छ इगिल थुकुप भन्छ हैन। आज पठाएको सामान भोलि नै पुग्ने त्यसलाई इगिल थुकुप नेक्स्ट डे डेलिभरी भनेको। अनि हुलाकमा चाहिँ जहिले यस्तो सिम्बल हुन्छ है, हेर्नु त यो हुलाकको सिम्बल हो है यो, बुझ्नुभयो नि हैन, यो सिम्बल ख्याल गर्ने। अनि दुईमा हुन्छ मङ्गोल, मङ्गोलमा चाहिँ हाङ्गोङ उफ्यान भनेर नि के हो हवाई अथवा हवाई हुलाकी सेवालाई के भन्छ हाङ्गोङ उफ्यान भन्छ हैन, हवाई हुलाकी सेवा। अनि तिनमा हुन्छ इन्छन भन्ने ठाउँमा चाहिँ इल्बान उफ्यान भनेको साधारण हुलाकी सेवालाई चाहिँ के भन्दो रहेछ इल्बान उफ्यान हैन। इल्बान उफ्यान भनेको चिठी लगेर त्यो बक्समा लगेर राखिदिने हैन, त्यस्तो टाइपको नर्मल टाइपको हैन। अनि चारमा फिलिपिनमा चाहिँ सनबाक उफ्यान भनेको जहाजको हुलाकी सेवा, जहाज हुलाकी सेवा अथवा पानी जहाजको हुलाकी सेवालाई के भन्छ सनबाक उफ्यान भन्छ है। ल यहाँ तलतिर कसरी बनाएको छ त्यसरी नै तपाईँहरूले प्र्याक्टिस गर्ने। भोगीमा भनेको छ गाले भन्छ म थुवा थुरिलकायो के सहयोग टक्र्याउँ त नाले भन्छ थेगुगुरो थाइल्यान्डतिर कुक्चे उफ्यानुल भनेको सिकुन्दे अन्तर्राष्ट्रिय हुलाकी सामान हुलाकी सेवा है। थेगुगुरो थाइल्यान्डतिर खुक्चे अन्तर्राष्ट्रिय उफ्यानुल हुलाकी सेवा भनेको सिकुन्दे पठाउन चाहना भएकोले अलमाना खल्यायो कति जति लाग्छ त। यो खल्यायो भनेको लाग्छ भन्ने त भयो, तर के लाग्छ भन्ने पर्यो समय भन्नु पर्यो नि त। खलिदा भनेको लाग्नु, तर के लाग्नु एउटा समय लाग्नुमा हुन्छ हैन। अनि अर्को रोग लाग्नु पनि के हुन्छ खलिदा हुन्छ। अनि तारहरूमा अल्झिनु पनि के हुन्छ खलिदा हुन्छ। सँगसँगै खलिदा भने बिजुलीको तारमा अल्छिनु भन्ने पनि हुन्छ है। अनि समय लाग्नु भन्नु पर्यो भने पनि खलिदा भन्नु हैन। अनि थेगुगुरो थाइल्यान्डतिर कुक्चे उफ्यानुल खनेको सिकुन्दे अन्तर्राष्ट्रिय हुलाकी सेवा पठाउन चाहना भएकोले अलमाना खलियायो कति जति लाग्छ त भन्दा अब के लाग्छ भन्ने बुझ्नु पर्यो, खलिदा आयो समय लाग्छ भन्ने बुझ्नु पर्यो नि त हैन। नाओदा भन्यो भने शुल्क, भाडा शुल्क लाग्नु चाहिँ के हुन्छ फेरि नाओदा। नाओदा भनेको आउनु अथवा लाग्नु, आउनु चाहिँ भन्ने हैन, भाडाहरू शुल्कहरू आउनु चाहिँ के हुन्छ नाओदा हुन्छ है। जस्तै योगुमी नाओदा भन्यो भने शुल्क आउनु भाडा आउनु भन्ने हुन्छ नि त हैन। यस्ता यस्ता मेन मेन पोइन्टहरू बुझ्नुपर्छ। नाओदा भनेको बाहिर आउनु पनि हो नि त, तर नाओदा भनेको के पनि आउनु हो बिजुलीको बिल, भाडा शुल्कहरू आउनु पनि के हो? नाहादा है। मिनिङहरू ख्याल गर्नुहोस् होइन। अब हामी चाहिँ लागौँ थेवाईतर्फ, थेवाइलतर्फ होइन। थेवाइलमा के भनेको छ त्यो कुरालाई डिटेलमा हेरौँ त। एउटा थारिन्दु भन्ने क्यारेक्टर छ, थारिन्दु र छिगवान भन्ने छ होइन। छिगवान भनेको के भइहाल्यो? कर्मचारी। कर्मचारी र थारिन्दु बिच कुराकानी छ होइन। अब थारिन्दुले भन्छ यी सोफोरुल बुसानुरो फोनेको सिपुन्दे छिगुम फोनेम्यान अन्जे थोछाके हो भन्छ है। यी सोफोरुल यो पार्सल बुसानुरो बुसानतिर फोनेदा पठाउनु, फोनेको सिक्ता पठाउन चाहनु, अनि फोनेको सिक्ताको दा काटेर फेरि के लाग्यो? नुन्दे भनेको अथवा उन्दे भनेको एकोले होइन त। अनि फोनेको सिपुन्दे पठाउन चाहना भएकोले छिगुम फोनेम्यान अहिले पठायो भने अन्जै कहिले थोछाके हो पुग्छ त, कहिले पुग्छ त? थोछा खाँदा भनेको गन्तव्यमा पुग्नु चाहिँ के हो? थोछा खाँदा हो नि त। थोछा खाँदाको सिमिलर के हुन्छ? थोदारादा है। थोछा खाँदा त्यसो गरेर थोदारादा भन्नु नै पुग्नु अथवा गन्तव्यमा आइपुग्नु भन्दा पनि हुन्छ है। कुनै पनि गन्तव्य स्थलमा आइपुग्नु चाहिँ के हो? थोछा खाँदा अथवा थोदारादा। पुग्नु भन्नाले फेरि पुग्नु मात्रै होइन, त्यहाँ आइपुग्नु भन्ने बुझ्नुपर्छ है, गन्तव्यमा आइपुग्नु। ल फेरि एकताल हेर्ने त, यी सोफोरुल यो पार्सल बुसानु र बुसानतिर फोनेको सिफुन्दे पठाउन चाहना भएकोले छिगुम फोनेम्यान अहिले पठायो भने अन्जै थोछाके हो कहिले पुग्छ त? अनि तलतिर भन्छ छिगुमनले इल्बान सोफोनुन साधारण पार्सल चाहिँ फोथोङ प्राय, सामान्य पार्सलमा चाहिँ फोथोङ प्राय सामिरी खल्लिनुन्दे 3 दिन लाग्ने भएकोले, खलिदा नै के हो? लाग्नु, टाइमहरू समयहरू लाग्नु के हो? खल्लिदा। अनि खल्लिनुन्दे लाग्ने भएकोले, लाग्ने भएकोले है, खलिदा लाग्नु, खलिनुन्दे लाग्ने भएकोले इगिल थुक्कुप हैन, नेक्स्ट डे डेलिभरी सेवालाई के भन्छ? इगिल थुक्कुप भन्छ। नेक्स्ट डे डेलिभरी उरोद्वारा फोनेम्यान पठायो भने नेइल थोछाके हो भोलि पुग्छ। किनभने इगिल थुक्कुपको अर्थ नै त्यही त हो, आज पठाएको सामान भोलि पुग्नु नै के हो? इगिल थुक्कुप सेवा हो नि त होइन। इगिल थुक्कुपरो नेक्स्ट डे डेलिभरीद्वारा फोनेदा पठाउनु, फोनेम्यान पठायो भने नेइल भोलि थोछाके पुग्छ। अथके फुल्कायो कसरी फोनेल्कायो पठाउँ त भनेको नि त होइन। फोनेदा भनेको पठाउनु, लकायो उल्कायो भनेको औँ त औँ कि भन्ने ग्रामर हो नि त। अनि अथके कसरी फोनेल्कायो पठाउँ त, औँ त औँ कि जहिले क्वेसनमा आउँछ है, बुझ्यो? ल फेरि यही हरफलाई हेरौँ। इल्बान सुकुनुन सामान्य पार्सल चाहिँ फोथोङ प्राय सामिरी, सामान्य पार्सललाई चाहिँ फोथोङ प्राय सामिरी 3 दिन खलिनुन्दे लाग्ने भएकोले इगिल थुकुबुरो फोनेम्यान नेक्स्ट डे डेलिभरीद्वारा पठायो भने अथवा इगिल थुकुबद्वारा फोनेम्यान पठायो भने नेल भोलि थोछाके हो पुग्छ। अथके फोनेल्कायो कसरी पठाउँ त, अथके फोनेल्कायो कसरी पठाउँ त? अनि थारिन्दुले भन्छ फ्रम त्यसो भए इगिल थुकुबुरो फोने छुसे हो, इगिल थुकुबद्वारा पठाइदिनुहोस् अथवा नेक्स्ट डे डेलिभरीद्वारा पठाइदिनुहोस् है। फ्रम त्यसो भए इगिल थुकुबुरो नेक्स्ट डे डेलिभरीद्वारा फोनेदा पठाउनु, फोने छुसे पठाइदिनुहोस्। अनि तलतिर भन्छ छिकवानले खुरन्दे तर सोफो आने मगा इसयो, पार्सलभित्र चाहिँ के छ त भन्छ है। आन भनेको के रहेछ? भित्र। सोप पनि भन्छ, कहिलेकाहीँ ने भन्छ होइन। नेबु भनौँ भने पनि त्यसको अर्थ के हो? भित्र। अगाडि पनि देख्दै आएको छु, मिनिङहरू रिभिजन गर्दै जाने होइन, किनभने सबै याद गर्दै जानु पर्यो नि त। कहिलेकाहीँ नेबु भन्छ, त्यसमा नझुकिने है। नेबु भनेको नि के हो? त्यो भित्र हो नि त होइन। कुनै भनौँ भने पनि त्यो के हो? भित्र। कुनै सिक्ताङ भनेर पढेको होइन अगाडि, भित्रको रेस्टुरेन्ट होइन, क्यान्टिन भनेर पढ्यो नि। कुनैको अर्थ पनि भित्र, नेबु ने सोक अनि आन भनेको भित्र है। ल खुरन्दे तर सोफो आने नि होइन, पार्सलभित्र चाहिँ मगाइसक्यो के छ त? पार्सल भनेको सामान हो नि त होइन, त्यो प्याक गरिएको सामान अथवा त्यो प्याकेजभित्र चाहिँ के छ त भनेको हो नि त। खुरन्दे तर सोफो आने पार्सलभित्र मगाइसक्यो के छ त? अनि थारिन्दुले भन्छ ओसागो कपडा र ख्वाजाको इसयो कुकिज स्न्याक बिस्कुट भन्दा भइहाल्यो होइन। ओसागो कपडा र ख्वाजाको इसयो कुकिज अथवा बिस्कुट छ। अनि चिकवानले भन्छ ने हजुर यगि यहाँ छुसो आएको ठेगाना र छनुवा बनु फोन नम्बर चोम अलिकति सछुस्यो लेखिदिनुहोस्, सुधा लेख्नु सछुस्यो लेखिदिनुहोस् भन्छ है। ल फेरि यसलाई एकपटक हेरौँ त, अनि तलतिर लिसनिङ सुनौ होला होइन। ल फेरि हेर्ने त, यी सोफोरुल यो पार्सल बुसानु रो बुसानतिर फोनेको सिफुन्दे पठाउन चाहना भएकोले छिगुम फोनेम्यान अहिले पठायो भने अन्जै थोछाके हो कहिले पुग्छ त, अन्जै थोछाके हो कहिले पुग्छ त? अनि छिगुमनले भन्छ इल्बान सोफोनुन सामान्य पार्सलमा चाहिँ थोतोङ प्राय सामिरी 3 दिन खल्लिनुन्दे लाग्ने भएकोले इगिल थुकुबुरो सेकेन्ड नेक्स्ट डे डेलिभरीद्वारा फोनेमेन पठायो भने नेल थुछाखे हो, भोलि पुग्छ। अथके फोनेलकायो कसरी पठाउँ त? थारिन्दुले भन्छ क्रम त्यसो भए इगिल थुकुबुरो नेक्स्ट डे डेलिभरीद्वारा अथवा इगिल थुकुबद्वारा फोने छुस्यो पठाइदिनुहोस्। अनि छिकनले भन्छ तुरन्तै तर सोफो आने पार्सलभित्र मगाइसयो के छ त? अनि थारिन्दुले भन्छ ओछाको कपडा र ख्वाजागा इसयो कुकिज अथवा बिस्कुट छ ने हजुर। यगी यहाँ छुसो ठेगाना र छनुवा पनो फोन नम्बर छु अलिकति सचुस्यो लेखिदिनुहोस् भन्छ होइन। अब यसलाई फेरि ट्रान्सलेट गरौँ, नेपालीमा ट्रान्सलेट गरौँ लिसनिङ सुन्ने त।
이 소포를 부산으로 보내고 싶은데 지금 보내면 언제 도착해요?
यो पार्सललाई चाहिँ बुसानतिर पठाउन चाहना भएकोले अहिले पठायो भने कति जति कहिले पुग्छ त भन्छ होइन।
일반 소포는 보통 3일이 걸리는데
सामान्य पार्सल चाहिँ प्राय 3 दिन लाग्ने भएकोले
익일 특급으로 보내면 내일 도착해요.
Next day delivery अथवा इगिल थुकुपद्वारा पठायो भने चाहिँ भोलि पुग्छ।
어떻게 보낼까요?
कसरी पठाउँ त? अथकै फुनेलकायो।
그럼 익일 특급으로 보내주세요.
त्यसो भए इगिल थुकुपद्वारा पठाइदिनुहोस् अथवा नेक्स्ट डे डेलिभरीद्वारा पठाइदिनुहोस्।
그런데 소포 안에 뭐가 있어요?
तर पार्सलभित्र चाहिँ के छ नि?
옷하고 과자가 있어요.
ओत आगो कपडा र बिस्कुट छ, कुकिज छ।
여기 주소하고 전화번호 좀 써주세요.
हजुर, यहाँ ठेगाना र फोन नम्बर चुम यसो अथवा अलिकति सजुस्यो लेखिदिनुहोस् भन्छ होइन। अब यहाँ तलतिर जाउँ त, एक दुईवटा एन्सर लगाएर हेरौँ। तलतिर भनेको छ थेदाफे फुवायो जवाब दिई हेर्नुहोस्। थारिन्दु सिनुन थारिन्दुजीले चाहिँ सोफोरुल पार्सल अदिरो कतातिर भनेल गयो पठाउनु हुनेछ, हुने त पठाउनु लराउनु गयो भनेको फ्युचर। अनि थारिन्दु सिनुन थारिन्दुजीले चाहिँ सोफोरुल पार्सल अदिरो कतातिर भनेल गयो पठाउनु हुनेछ, कतातिर? बुसान होइन, बुसानुरो बुसानतिर भनेल गयो पठाउनु हुनेछ भन्न सकिहाल्नुहुन्छ। बुसानुरो बुसानतिर फोनेल ग ये पठाउनु हुनेछ। अब तलतिर भन्छ सोफोरुल फोनेनुन फाङबबेनुन पार्सल पठाउने कुरामा चाहिँ अत्तन गसी सयो कस्तो कुरा छ होइन, कस्तो कस्तो कुरा छ त भन्दाखेरि एउटा के छ इगिल थुकुप होइन, इगिल थुकुप हागो इल्बान सोफो रुल सोफोरुल फोनेनुन फाङबबी सयो भन्न सक्यो, मिलाएर पढ्ने होइन। जुन के भन्न सक्यो भने पार्सल पठाउने तरिकामा चाहिँ कस्ता कुरा छन् भन्दाखेरि एउटा सोफो चाहिँ सामान्य पार्सल पठाउने छ जुन चाहिँ 3 दिन लाग्ने छ, अनि इगिल थुकुप छ, दुईटा छ भनेर मिलाउँदा भइहाल्यो, त्यस्तो खासै केही छैन। ल तलतिर जाने। छेसिथोइन उल्लेख गरिएको फ्योनुल अभिव्यक्तिलाई भारेङ प्रयोग गरेर थेवाएको थियो संवाद गरी हेर्नुहोस्। फ्यन्जिरोल चिठी छेजुदो र छेजुदोतिर फोनेको सिप्ता पठाउन चाहना हुनु, गोसिप्ता भनेको नचाहना हुनु नि त। अनि फ्यन्जिरोल चिठीलाई छेजुदो र छेजुदोतिर फोनेको सिप्ता पठाउन चाहना हुनु इल्बानु फ्यन साधारण हुलाकी सेवा। अनि तलतिर भन्छ सोफोरुल पार्सललाई उल्सानुरो, उल्सान भनेको पनि ठाउँको नाम हो, उल्सानुरो उल्सानतिर फोनेको सिप्ता पठाउन चाहना हुनु थुङ्गी उफ्यान भनेको रजिस्टर हुलाकी सेवा, थुङ्गी उफ्यान रजिस्टर हुलाकी सेवा भन्छ। अब गाले भने है यो सुरुको थेवालाई बनाएको छ, म थुवा थुरिल्कायो के सहयोग गरिदिउँ त, के सहयोग टक्र्याउँ त भनेको नि त, म थुवा थुरिल्कायो के सहयोग गरिदिउँ त। अनि नाले भन्छ फ्यन्जिरुल चिठी छेजुदो छेजुदोतिर फोनेको सिफुन्दे पठाउन चाहना भएकोले, फ्यन्जिरुल चिठी छेजुदो र छेजुदोतिर फोनेको सिफुन्दे पठाउन चाहना भएकोले अलमाना खलियायो कति जति लाग्छ त, अथवा कति जति के लाग्छ भनेको समय हो नि त होइन। अलमाना कति जति खल्यायो लाग्छ त अथवा कति जति समय लाग्छ त। गाले भन्छ इल्बान उफ्यानुन साधारण हुलाकी सेवामा चाहिँ साहुल चुम खल्लीको, साहुल भनेको के हो होइन, इथुल भनेको 2 दिन होइन, साहुल भनेको 3 दिन हो नि त होइन, हारु इथुल साहुल भनेको त 3 दिन है। इल्बान उफ्यानुन साधारण हुलाकी सेवामा साहुल चुम होइन 3 दिन जति, 3 दिनलाई के भन्छ साहुल भन्छ। अनि चुम भनेको के हो जति होइन त, नाउन प्लस चुम होइन, छङ्दो भनेको के हो जति हो नि त। अनि सामिल चुम 3 दिन जति खल्लिदा समय लाग्नु, खल्लिगो लाग्छ र 3 दिन जति लाग्छ र थुङ्गी उफ्यनुन रजिस्टर हुलाकी सेवामा चाहिँ इथुल चुम खल्लियो 2 दिन जति लाग्छ अरे। इथुल भनेको के हो? 2 दिन होइन त। अनि थुङ्गी उफ्यनुन रजिस्टर हुलाकी सेवामा चाहिँ इथुल चुम खल्लियो 2 दिन जति लाग्छ। चुम र छुम्दो भनेको के छ? जति भन्ने ग्रामहरू है। अनि नाले भन्छ खुरम त्यसो भए इल्बान उफ्यनुरो सामान्य हुलाकी सेवा अथवा साधारण हुलाकी सेवाद्वारा कुनै छुस्यो पठाइदिनुहोस् भन्छ है। ल त्यहाँनिर ल र म ल र ग उच्चारण गर्ने भने चाहिँ यो आउँछ होला तपाईँहरूलाई होइन, मिनिङ चाहिँ याद गर्ने। ल होइन त, साम भनेको के हो? जिन्दगी, लाइफ, जिन्दगीलाई के भन्छ? साम भन्छ होइन। अब के हो भने यो अल्फाबेटिकल अर्डर अनुसार उच्चारण गर्नु पर्यो, तर ल र म छ भने चाहिँ तपाईँले के को उच्चारण गर्ने? म को उच्चारण गर्ने के ल र म हुँदा। त्यसै गरेर ल र फ छ भने पनि के को उच्चारण गर्ने हो? फ को उच्चारण गर्ने हो, नत्र अल्फाबेटिकल अर्डर अनुसार उच्चारण गर्नु पर्यो। अल्फाबेटिकल अर्डर अनुसार उच्चारण गर्ने भन्नाले ग न ग र म प स ज स ख थ फ ब त प स च मा सुरुमा के आउँछ त? ग आउँछ भने पहिले कुन आउँछ त? त्यसको उच्चारण गर्नु पर्यो। तर ल र म छ भने चाहिँ म को उच्चारण गर्नु पर्यो, ल र फ छ भने फ को उच्चारण गर्नु पर्यो कि। यहाँ के छ? ल र म छ नि त, भनेपछि ल र ममा त सुरुमा त ल नै आउँछ, र नै आउँछ, तर र र म भयो भने चाहिँ अपवाद हुन्छ, म को उच्चारण हुन्छ है। साम पढ्नु पर्यो, साम भनेको जिन्दगी। अनि छम्दा भनेको जवान हुनुलाई के भन्छ? छम्दा, जवान हुनु होइन। अनि यो थाम्दा भनेको थाहा छ के हो? यो थाम्दा उस्तै हुनु, यसको फिसुत लेख्ने त थाम्दा फिसु थादा खात्ता तोकात्ता, तोकात्ता पढ्ने, तोकात्ता भयो होइन। अनि त्यसै गरेर थोङ्गी राधा, यो सबै याद गर्ने होइन। थोङ्गी राधा उस्तै हुनु, सेम अथवा उस्तै हुनु भन्ने अर्थ दिन्छ है, सेम अथवा उस्तै हुनु। के रहेछ? थोङ्गी राधा, थाम्दा, फिसु थादा, खात्ता अनि तोकात्ता। तोकात्ता पढ्नु पऱ्यो, ग गाए क पढ्नु नि त, तोकात्ता पढ्ने होइन। कहिलेकाहीँ चाहिँ यो थोङ्गिलको सिमिलर माछान गाजी भनेर राखेको पाइन्छ होइन। थोङ्गिल माछान गाजी भन्यो भने उस्तै अथवा सेम भन्ने चाहिँ माछान गाजी, थोङ्गिल। अनि त्यसै गरेर के रहेछ? माछान गाजी, उस्तै अथवा यसको अर्थ सेम होइन, उस्तै भन्ने चाहिँ। थोङ्गी राधाबाटै के आएको? थोङ्गिल आएको हुन्छ होइन। थोङ्गिल र माछान गाजी भनेर कहिलेकाहीँ फिसुतमा राखेको हुन्छ है। ल थाम्दा के पढ्नु पर्यो? उच्चारण चाहिँ ल र म आए म को उच्चारण गर्नु पर्यो, थाम्दा पढ्ने होइन। अर्को यो थाम्दा भन्नु त राख्नु हो नि त, तर ल र म भएको थाम्दा भन्नु चाहिँ उस्तै हो होइन। अनि थोङ्गी राधा, फिसु थादा, खात्ता अनि तोकात्ता। अनि थोङ्गिलको सिमिलर कहिले काहीँ के हुँदो रहेछ? माछान गाजी, उस्तै भन्ने। अब यो त मिनिङमा चाहियो चाहियो, प्यासेजली पनि चाहियो होइन, त्यही गरेर पाइचाट हुँदै पनि चाहियो कि। कहिलेकाहीँ अमेरिका भ्रमण गर्ने र कोरिया भ्रमण गर्ने मान्छे उस्तै छन् भन्दाखेरि माछान गाजी युज भएको हुन्छ, त्यति बेला त मिनिङ चाहियो त होइन। त्यही भएर यो सबै याद गर्ने। अनि हुक भनेको माटो, खोसा पनि भन्छ होइन। खोसा पनि के हो? माटो अथवा सोइल भन्छ नि त होइन, माटो भन्न सक्यो। खोजी भन्यो भने चाहिँ जमिन है, यो चाहिँ माटो भन्ने अर्थ दिन्छ। थाक्कोगी ग ग आए क पढ्नु पर्यो, दुईटामा सुरुमा ग पढ्नु पर्यो, ल र ग आएपछि ग र ग न दरमा सुरुमा ग आउँछ नि त, भनेपछि दुईटा ग ग जोडे क पढ्नु पर्यो नि त। थाक्कोगी, थाक्कोगी भन्यो भने के हो? कुखुराको मासु, थाक भनेको कुखुरा अनि खोगी भनेको मासु, थाक्कोगी भन्यो भने कुखुराको मासु। माक्ता भनेको सफा हुनु होइन, माक्ता भनेको के रहेछ? सफा हुनु। मौसम सफा हुनुमा के लाग्छ? माक्ता र खेदा लाग्छ नि त होइन। खेदा पनि के हो? मौसम सफा हुनु भन्ने चाहिँ, बुझ्यो? ल यो मिनिङहरू ख्याल गर्ने होइन। ल अब औईमा हेरौँ त के भनेको छ भने उछेको अम्मु हुलाकको कामसँग ख्वालेन सम्बन्धित औई भनेको शब्दावली होइन। यतिको गर्दा सानो पो हुन्छ कि, देखिन्छ होला यतिकोमा है, देखिन्छ। ल खुसिदा भनेको अघि मैले भनिहालेँ, खुसिदा भनेको एउटा पठाउनु भयो होइन, केबाट मात्र पठाउनु? हुलाकबाट मात्र पठाउनु चाहिँ के हुन्छ? हुलाक मात्र, हुलाकबाट मात्र पठाउनु के भयो? खुसिदा। अर्को खुसिदाको अर्थ फ्राई गरेर पकाउनु पनि के रहेछ? खुसिदा।
फ्राई गरेर पकाउनु। अनि यो फुचिदा भन्नु चाहिँ के भयो? टाँस्नु। यो फुचिदा चाहिँ फेरि टाँस्नु है, उच्चारण उस्तै भए तापनि लेखाइमा फरक छ नि त होइन। यो फुचिदा टाँस्नु, त्यो फुचिदा भन्नु नि सेन्ड गर्नु अथवा हुलाकी सामान मात्र सेन्ड गर्नुलाई लाग्छ। फोनेदा चाहिँ हुलाकी सामान सबै कुरामा लाग्छ है। अगाडि फिस पनि लेखिदिएको छु मैले। अनि फ्राई गरेर अन्डाहरू पकाउनु पनि के रहेछ? फुचिदा है। र त्यसै गरेर यहाँ तलतिर भनेको छ छुसोरुल सुदा भन्यो भने के भयो? छुसोरुल सुदा भनेको पहिले डाइरेक्ट पढिहालेछ होइन, ठिकै छ, याद गर्दा पनि भयो होइन। नत्र त पहिले के गर्नु पर्यो होइन, हुलाकी अब स्टेप बाई स्टेप पढौँ न होइन, किन जान्ने भइहाल्नु होइन, पहिले त स्टेप बाई स्टेप जानु पर्यो नि त। छौरे ओलिदा भनेको तराजुमाथि राख्नु अथवा तराजुमा राख्नु के हो? छौरे ओलिदा हो नि त होइन। ओलिदा भनेको माथि चढाउनु राख्नु भन्ने हुँदैन त, तराजुमा राख्नु होइन। सामान जोख्नेलाई चाहिँ के भन्दो रहेछ? छौल भन्छ है। छौल भनेको तराजु भयो होइन, यो चाहिँ सामान जोख्ने भयो। अनि छेजुङ्गे भन्ने पनि यो जोख्ने, मान्छेको वेट जोख्नेलाई चाहिँ के भन्छ? छेजुङ्गे भन्छ। तौल जोख्ने भन्न सकियो, तौल जोख्ने अथवा के को तौल जोख्ने भन्दाखेरि कसको? मान्छेको तौल जोख्नेलाई चाहिँ छेजुङ्गे भन्छ। अहिले लास्टमा पिक्चर हेरौँ है छेजुङ्गेको। अनि सुरुमा तपाईँले हुलाकी सामान पठाउनु भन्दा अगाडि चाहिँ के गर्नुहुन्छ भने कुनै पनि सामानलाई के गर्ने, पहिले तराजुमा राख्नु। तराजुमा राख्नुलाई के भन्दो रहेछ? छौरे ओलिदा अथवा कहिलेकाहीँ छौरे ओल्याउनु पनि भन्छ। छौरे ओलिदा अथवा छौरे ओल्याउनु भने तराजुमा राख्नु भन्ने अर्थ हुन्छ होइन। अनि मुगेरुल छेदा भन्ने तौल मापन गर्नु, तौल जोख्नुलाई चाहिँ के भन्छ? मुगेरुल छेदा भन्छ होइन। अलिक ठुलो बनाइदिन्छु। तौललाई के के भन्छ भन्नु त होइन, मुगे भन्नु होइन, मुगे भनेको के हो? तौल भयो। त्यसै गरेर छेजुङ भन्यो भने पनि के हो? छेजुङ भन्यो भने पनि के हो? तौल हो होइन। हाजुङ भन्यो भने पनि के हुन्छ त्यसको अर्थ? तौल भन्ने नै हुन्छ। अरू के के हुन्छ? पोखरी भन्यो भने साइज भयो होइन। ल यसलाई तौले भनेर बुझाउँ ल, यति बुझाउँ अहिले होइन, अरू पनि लाग्छ नलाग्ने होइन। अनि त्यसै गरेर यो मुगेरुल छेदा भन्ने छ नि, छेदा, मुगेरुल छेदाको सिमिलर के हुन्छ थाहा छ? मुगेरुल थाल्दा। के हुन्छ अरे? मुगेरुल थाल्दा। मुगेरुल छेदा, मुगेरुल थाल्दा भनेको तौल जोख्नु हो के। तौल जोख्नुमा चाहिँ के पनि लाग्दो रहेछ? छेदा पनि लाग्छ, थाल्दा पनि लाग्छ है। थाल्दा भनेको गुलियो हुनु पनि हो, झुन्ड्याउनु पनि के हो? थाल्दा हो। अनि जोख्नु पनि के हो? थाल्दा हो। मुगेरुल छेदाको सिमिलर के रहेछ? थाल्दा। अनि लम्बाइ चौडाइहरू नाप्नु पनि छेदा हुन्छ है। फेरि छेदाको सिमिलर छेदा नाप्दा पनि हुन्छ, बुझेन होइन? मुगेरुल छेदा, मुगेरुल थाल्दा भन्यो भने तौल जोख्नु, मापन गर्नु भन्ने हुन्छ होइन। अब पहिले चाहिँ तपाईँले सामानलाई के गर्नु पर्यो? तराजुमाथि राख्नु पर्यो। तराजुमाथि राखेर के गर्नु पर्यो? मुगे छेदा गर्नु पर्यो, तौल नाप्नु पर्यो। यहाँनिर के भनेको छ? तौल जोखेको छ खिल्लो खुरेम। कति केजी भएको रहेछ? साम खिल्लो खुरेम भनेको 3 किलोग्राम अथवा 3 केजी भनेको है। किलोग्रामलाई चाहिँ खिल्लो खुरेम भन्छ, ग्राम मात्रै भन्नु पर्यो भने चाहिँ खुरेम, खुरेम भन्यो भने चाहिँ त्यो के हो? ग्राम। ग्रामलाई चाहिँ खुरेम मात्र भन्छ है। ल तराजुमाथि राख्नुभयो, तौल जोख्नु भयो। अब के गर्नुहुन्छ? तौल जोखिसकेपछि त अब के गर्नु पर्यो? शुल्क तिर्नु पर्यो, भाडा तिर्नु पर्यो नि त होइन। अहिले पहिले मिनिङ मात्र हेरौँ अनि त्यसपछि सानो बनाएर म देखाइहाल्छु। योगुमुल नेदा भनेको भाडा तिर्नुलाई के भन्छ? योगुमुल नेदा, भाडा अथवा शुल्क तिर्नु। भाडा अथवा शुल्क तिर्नु चाहिँ के रहेछ? योगुमुल नेदा रहेछ होइन। मैले अघि नै भनिहालेँ, योगुम भनेको के हो? शुल्क अथवा भाडा। योगुम र फियोङ, फियोङको अर्थ पनि शुल्क अथवा भाडा नै भन्ने हुन्छ कि। शुल्क अथवा भाडालाई योगुम अनि फियोङ भन्छ। अनि नेदा भनेको तिर्नु, नेदा। त्यसै गरेर छिरुदा भन्यो भने त्यो के हो? तिर्नु भन्ने अर्थ लाग्छ नि त। तर नेदाको अर्थ कहिलेकाहीँ के पनि हुन्छ? पेस गर्नु भन्ने पनि हुन्छ कि। नेदा छेछुरादा भनौँ भने दुईटाको अर्थ के हुन्छ? पेस गर्नु। यो दुवै तरिकाले बुझ्नु पर्यो कि एउटै तरिकाले मात्रै भएन नि त। नेदाको अर्थ तिर्नु पनि भयो, डकुमेन्टहरू पेस गर्नु दिनु पनि के भयो? नेदा। जस्तै निवेदन पत्रहरू होइन, विधाका निवेदन पत्र, सिनसंस भनेको के हो? निवेदन पत्र होइन त। निवेदन पत्रहरू पेस गर्नु चाहिँ नेदा छेछुरादा भयो। पैसाहरू भाडाहरू तिर्नु चाहिँ के भयो?
नेदा अनि नेदा हुँदा छिरुदा, छिरुदाको अर्थ तिर्नु पनि हुन्छ, कहिलेकाहीँ आयोजना गर्नुहुन्छ, कहिलेकाहीँ क्रियामा बस्नु पनि के हुन्छ? छिरुदा हुन्छ है। अहिलेलाई चाहिँ यति बुझ्नुहोस्, योगुम फियोङ भनेको भाडा शुल्क, नेदा भनेको पनि तिर्नु, छिरुदा भनेको पनि तिर्नु। नेदाको कहिलेकाहीँ निवेदन पत्र आउँदै चाहिँ नेदालाई के भन्नु पर्यो? पेस गर्नु, नेदा र छेछुदा है, बुझ्यो? ल योगुम भाडा शुल्क तिर्नु भन्ने भयो होइन। अब भाडा शुल्क तिरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि होइन, छुसोरो सुधा त लेखिन पो छ त हौ, ए यतापट्टि रहेछ। ल अब भाडा तिरिसकेपछि के भयो? खोजाङ हादा भयो नि त होइन। अब सामान के गर्छ? खोजाङ हादा प्याकिङ गर्छ होइन। खोजाङ हादा भनेको के हो? प्याकिङ गर्नु। खोजाङ हादा र सादा है, सादा पनि प्याकिङ गर्नु भनेर पढ्नु पऱ्यो। खोजाङ हादाको सिमिलर सादा प्याकिङ गर्नु होइन। फेरि अर्को खोजाङ हादा भने के हुन्छ भन्नु त? यो खोजाङ हादा भने नि सुरक्षा अथवा ग्यारेन्टी गर्नु। खोजाङ हादा भनेको सुरक्षा अथवा ग्यारेन्टी गर्नु भन्ने पनि हुन्छ नि। यो बको खोजाङ सुरक्षा अथवा ग्यारेन्टी गर्नु भन्ने अर्थ पनि लाग्छ है फेरि। सुरक्षा अथवा ग्यारेन्टी गर्नु, यो खोजाङ भयो, यो खोजाङ चाहिँ प्याकिङ गर्नु भयो है। अब प्याकिङ गरिसकेपछि तपाईँले के गर्नु पर्यो? सुसोरुल सुदा, सुसोरुल सुदा अनि छक्ता भनेको के हो? लेख्नु। सुसोरुल ठेगाना, सुदा भनेको लेख्नु, सुदाको सिमिलर छक्ता है, लेख्नु भन्ने अर्थमा। अब ठेगाना लेखिसकेपछि के गरिन्छ? सबै रेडी भइसक्यो नि त, प्याकिङ पनि गरिसक्नु भयो, ठेगाना पनि लेख्नुभयो भने त्यसपछि के गर्नुहुन्छ? पठाउनुहुन्छ, फुसिदा भयो है। अब फुसिदा पठाइसकेपछि के हुने रहेछ? डेलिभरी हुने रहेछ होइन। डेलिभरी हुनुलाई के भन्छ? फेसोङ हादा भन्छ है। अब यिनीहरूको म फिसुत लेखिदिइहाल्छु। फेसोङ हादा आउँछ डेलिभरी गर्नु। त्यसै गरेर फेदारादा त बिर्सिनै भएन, यो त अगाडिदेखि पढ्दै आएको हो। फेदारादा पनि के हो? डेलिभरी गर्नु हो होइन। त्यसै गरेर छन्दारादा भनेको पुर्याउनु, डेलिभरी गर्नु भन्ने अर्थ लाग्छ छन्दारादा है। अघि चाहिँ फाल्सोङ पढ्यो है, अघि चाहिँ फाल्सोङ, अहिले चाहिँ यहाँ के पढ्दैछौँ? फेसोङ पढ्दैछौँ। फाल्सोङ आधा चाहिँ सेन्ड गर्नु, पठाउनु चाहिँ के थियो? फाल्सोङ उस्तै देखिन्छ र झुकिन्छ नि फेरि। फाल्सोङ आधा चाहिँ पठाउनु, सेन्ड गर्नुभयो, तर फेसोङ आधा चाहिँ डेलिभरी गर्नु है। फेसोङ आधा, फेदारादा अनि छन्दारादा के रहेछ? छन्दारादा डेलिभरी गर्नु, बुझ्यो? फेसोङ आधा, फेदारादा अनि छन्दारादा भनेको के छ? डेलिभरी गर्नु। यो हुलाकी सामानहरूमा यस्तो चित्र हुन्छ होइन। अनि पाउनुलाई चाहिँ के भन्यो? फात्ता। डेलिभरी गरिसकेपछि त्यो मान्छेले के गर्छ? पार्सल पाउँछ। त्यो पाउने कुरालाई चाहिँ के भन्छ? फात्ता भन्छ होइन। फात्ता अनि के भन्छ? सूर्यङ आधा। सूर्यङ आधा पनि के हो? पाउनु। फात्ता अत्ता पनि के हो? पाउनु, प्राप्त गर्नु होइन त, अत्ता भन्छ कहिलेकाहीँ। कहिलेकाहीँ के भन्छ? सूर्यङ आधा। अब लाग्ने ठाउँ फरक भए तापनि अर्थ चाहिँ एउटै नै हो क्या। फात्ता, अत्ता, सूर्यङ आधा भनेको पाउनु, प्राप्त गर्नु, पाउनु अथवा प्राप्त गर्नु हुन्छ होइन। अब कहिलेकाहीँ चाहिँ खादा पनि हुन्छ होइन, जस्तै तलब पाउनु, सूर्यङ आधा पनि हुन्छ, खादा पनि हुन्छ, त्यो पछि बुझाउँला। अहिले चाहिँ यति बुझ्नुहोस्, फात्ता पनि पाउनु, अत्ता पनि पाउनु, सूर्यङ आधा पनि के रहेछ? पाउनु भन्ने अर्थ हुन्छ होइन। ल अब यसलाई म फेरि सानो बनाएर बुझाइदिन्छु, अलिकति सानो बनाएर होइन। ल तलतिर पहिले छौरे ओल्लिँदा तराजुमा राख्नुभयो, त्यसपछि मुगेरुल छेदा होइन, तौल मापन, तौल जोख्नु भयो होइन। अब कति केजी आउँछ त्यही अनुसार के गर्नु पर्यो? योगुम नेदा भनेको भाडा तिर्नु पर्यो, फी तिर्नु पर्यो होइन। फी तिरिसकेपछि त्यो सामानलाई के गरिदिन्छ? फोजाङ हादा प्याकिङ गरिदिन्छ। प्याकिङ गरिदिएपछि त्यहाँ बाहिर के लेख्नु पर्यो? छुसो सुधा गर्नु पर्यो, ठेगाना लेख्नु पर्यो। ठेगाना लेखिसकेपछि पोस्ट अफिसबाट फुसिदा पठाउँछ। पठाइसकेपछि त्यो सामान के गर्छ? हुलाकी सामान डेलिभरी गर्छ। डेलिभरी गएपछि कसलाई पठाएको त्यो मान्छेले पाउँछ, खाता भयो होइन। त्यसरी बुझ्न सकिहाल्नुहुन्छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यहाँनिर हेरौँ नि त है, यो हेरौँ अनि आज यति गर्नुपर्छ, भोलि अरू कुरा गरौँ न। यहाँनिर हेर्ने त खुरिमुल फोको चित्रलाई हेरेर फोगिवा खाची उदाहरण जस्तै थेवारू हानसँग आसियो वार्तालाप पुरा गर्नुहोस्। गाले भन्छ उछेकुगे हुलाकमा मलेस सयो के गर्नुभयो त? साङजारुल बक्स फोजाङ प्याकिङ गरे, साङजारुल बक्स फोजाङ हिस्सयो प्याकिङ गरे भन्छ होइन। अब एकमा भन्छ उछेकुगे हुलाकमा मलेस सयो के गर्नुभयो भन्छ। फ्यान्जिरुल यो फुसिदाको चित्र होइन, माथि हेर्नुभयो नि, फुछ्यासयो चिठी पठाए होइन। हुलाकबाट मलेस सयो के गर्नुभयो? फ्यान्जिरुल फुछ्यासयो चिठी पठाए भन्छ होइन। अनि तलतिर भन्छ गाले साङजाए बक्सलाई अथवा बाकसलाई छौरे हैन तराजुमा ओलिन हुए हैन चढाएपछि, ओलिँदा नै के चढाउनु हो नि त। अनि बक्सलाई चाहिँ तराजुमा ओलिन हुए चढाएपछि मलेसयो के गर्नुभयो भन्छ, मुगेरुल छेसयो। मुगेरुल छेदा भनेको तौल नाप्नु हो। अनि मुगेरुल छेसयो तौल मापन गरे अथवा तौल जोखे। मुगेरुल छेदा यहाँनिर हेर्नु न, केजी भनेर लेखाएको छ नि, त्यो मुगेरुल छेदाको होइन त। मुगेरुल छेसयो तौल मापन गरे अथवा तौल जोखे भन्छ। अनि 4 3मा भन्नु पऱ्यो गा ड्यास फोङथुए। अनि नाले भन्छ आनी होइन छिगुम अहिले छुसोरुल सुल्के हो होइन, ठेगाना लेख्ने छु। अब यहाँनिर ससयो भन्नु पऱ्यो नि त होइन, मिलाएर पढ्दा भइहाल्छ नि, त्यस्तो आफै ओन बनाउँदा पनि भयो। फोङथुए यतापट्टि छुसो, अब यसरी मैले आफै बनाएर भन्दै होइन, फोङथुए खाममा छुसोरुल ससयो ठेगाना लेख्नु भयो त भन्दाखेरि नाले के भन्यो, आनियो होइन छिगुम अहिले छुसोरुल ठेगाना सुल्के हो भनेको लेख्ने छु होइन। फोङथुए खाममा छुसोरुल ससयो ठेगाना लेख्नु भयो त भन्दाखेरि नाले के भन्यो, आनियो होइन छिगुम अहिले छुसोरुल सुल्के हो ठेगाना लेख्ने छु भन्नु पऱ्यो होइन। यही हो, यो जियो पनि पढिदिउँ कि नभए ल आज यति नै गरौँ होइन, धेरै पढ्नु पनि हुँदैन होइन, पढेको कुरा चाहिँ ख्याल गर्ने, मिनिङहरू ख्याल गर्ने। अब भोलि भयो भने औबाटै जानुपर्छ। भिडियोलाई हेरेर सेयर, सब्सक्राइब अनि लाइक गर्न भने नभुल्नु होला है। ल।